ल आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी निकै लामो अन्तरालपछि भलाकुसारीको एउटा नयाँ एपिसोड लिएर हामी आइसकेका छौँ र भलाकुसारी गर्ने क्रममा सदाझैँ आज पनि हामीले एउटा फरक व्यक्तित्वलाई हामीले तपाईँ दर्शकहरूमा प्रस्तुत गर्ने हामी जमर्को गरेका छौँ। आजको गेस्टलाई म स्वागत गर्दै सरको परिचयबाट चाहिँ हामी आज कार्यक्रमलाई हामी फर्मल स्टार्ट गर्न चाहन्छौँ। सरको परिचयबाट सुरु गरौँ।
नमस्ते सर, मेरो परिचय खगेन्द्र अधिकारी, मेरो जन्मस्थान खोटाङ बाक्सिला, वडा नम्बर 4, हाल इटरी सुनसरी 4 नम्बर वडा, इटरी 4 नम्बर।
सरको बसाइ चाहिँ अहिले हाल चाहिँ इटरी।
बसे इटरी। हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँहरूमाझ आज हाम्रो आजको व्यक्तित्व, आजको हाम्रो गेस्ट, उहाँले चाहिँ आफ्नो परिचय दिइसक्नु भएको छ। खगेन्द्र बहादुर अधिकारी उहाँ हुनुहुन्छ हामीमाझ। मैले अघि भने चाहिँ उहाँ अलिकति फरक के मानेमा मैले भनिरहेको छु भनेदेखि आजको यो समय परिवेशमा आजको हाम्रो गेस्ट उहाँ विभिन्न विद्यालयहरू भ्रमण गर्दै ती विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पढाइप्रति कसरी मोटिभेट गर्न सकिन्छ र ती विद्यार्थी भाइ बहिनीहरूले आफ्नो दैनिक जुन समय छ स्कुल बाहेकको समयलाई चाहिँ कसरी बढीभन्दा बढी चाहिँ उनीहरूले चाहिँ त्यसलाई सदुपयोग गर्न सक्दछन् अथवा सदुपयोग गर्नमा चाहिँ कसरी उत्प्रेरणा गर्न सकिन्छ, उनीहरूलाई मोटिभेट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँको खोज अनुसन्धान पनि जारी छ र उहाँ त्यसैमा लागिराख्नु भएको छ। र यही क्रममा चाहिँ उहाँ इटरीबाट आज विराटनगर आउँदै गर्दा विराटनगरमा उहाँले हाम्रो विद्यालयमा पनि भ्रमण गर्नुभयो र त्यसै क्रममा उहाँसँग हाम्रो एउटा भेटघाट हुने मौका पनि जुर्यो र उहाँको विचारलाई हामीले सम्मान गर्दै आजको भलाकुसारी हामी अगाडि बढाउँदैछौँ। तर अब हामी तीबाट सुरु गरौँ। जस्तै तपाईँलाई कहिले लाग्यो कि अब मैले, किनभने अहिलेको समय त तपाईँको टेक्नोलोजीको समय छ होइन, इन्टरनेट र मोबाइलको समय छ, त्यसैको कारणले गर्दा पनि हिजो आज चाहिँ धेरै अभिभावकहरूको गुनासो चाहिँ मेरा बच्चाले पढ्दैनन्, पढाइमा ध्यान दिँदैन होइन भन्ने नै छ।
हजुर, पर्दैन, दिँदैन।
तपाईँलाई चाहिँ ठ्याक्कै कहिले दिमागमा यो क्लिक गर्यो कि यो मैले यति कुराहरू चाहिँ मैले विद्यार्थीहरूमा सेयर गर्नुपर्छ र यो मैले गर्दै गरेको सेयर ज्ञानले चाहिँ विद्यार्थीहरूमा कहीँ न कहीँ केही न केही एउटा पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने लाग्यो र कहिलेदेखि सरले यो चाहिँ सुरु गर्नुभयो जुन मोटिभेसन दिने?
हजुर सर, यो ठ्याक्कै भन्दाखेरि मैले पहिला म यो रेणुका माध्यमिक, रेणुका माविमा पढाउँथेँ सर पहिला।
हजुर।
पृथ्वी उच्च माध्यमिक विद्यालयमा पनि पहिले पहिले पढाएँ सर। त्यहाँ पढाउँदाखेरि पनि सर मैले यो विद्यार्थीहरूलाई आफूले पढाउँदै लैजाँदाखेरि त्यो विभिन्न किसिमको सोचहरू आउँदै सर, मेरो विद्यार्थीलाई कसरी जान्ने बनाउने, कुन तरिकाले पढायो भने विद्यार्थीको दिमागले छिटोभन्दा छिटो टिप्छ, पढाएको कुरा दिमागले कसरी उसको दिमागले छिटो टिप्छ, मैले अनि रिड गर्दा कसरी छिटो कण्ठ हुन्छ उसको दिमागले, अनि टिचरले पढाएको ध्यान केन्द्रित कसरी उसले गर्छ, अप्ठ्यारो सब्जेक्ट छ भने त्यसमा कसरी छिटो जान्ने हुन्छ, यी विभिन्न किसिमको सोचहरू मेरो मनमा आयो सर।
हो। हो।
यो विभिन्न सोचहरू आएर त्यसपछि मैले त्यसकै बारेमा चाहिँ रिसर्च गर्न थालेँ सर। त्यसकै बारेमा रिसर्च गर्दै गर्दै जाँदाखेरि सर मैले धरान गएँ, धरानका विभिन्न विद्यालयहरू मैले मोटिभेसन दिएँ। त्यस्तै अब तपाईँको यो पूर्वतिर झापा हजुरको, त्यस्तै गरेर तपाईँको यो बिर्तामोडतिर धेरै विद्यालयतिर मैले त्यहाँ मोटिभेसन दिएँ। त्यहाँ मोटिभेसन दिँदाखेरि पनि मैले हजुरको जुन जुन मैले जुन आफैले तपाईँको त्यो रिसर्च गरेँ, त्यो रिसर्च गरेर प्राप्त गरेको ज्ञानहरू विद्यार्थीहरूलाई चाहिँ सेयर गरेँ, बाँडेँ।
हो।
त्यो विद्यार्थीहरूलाई बाँडिसकेपछि ती विद्यार्थीहरूलाई सर पुग्छ या पुग्दैन, त्यहाँको प्रिन्सिपलज्यूहरूलाई मैले जुन ज्ञान विद्यार्थीहरूलाई दिएको छु, मोटिभेसन दिएको छु, यो मैले दिएको कुराले उनीहरू कतिको सप्रिन्छन् या सप्रिँदैनन् त्यो हजुरले मूल्याङ्कन गरिदिनु होला भनेर पनि धेरै विद्यालयका प्रिन्सिपलज्यूहरूलाई चाहिँ मैले जिम्मा छोडेँ र मैले मोटिभेसन दिएँ।
मोटिभ।
त्यो दिन, अर्को दिन, अर्को दिन, कुनै विद्यालयमा एक दिन दिएँ, कुनै विद्यालयमा 2 दिन 3 दिन पनि दिएँ। र पछि त्यो मेरो मूल्याङ्कन गर्नेहरू भनेको विद्यार्थी सप्रियो भने त्यहाँको टिचरहरूले मूल्याङ्कन गर्ने हो।
हो।
र अहिले मैले चाहिँ जति पनि पाएको छु सर, मैले टिचरहरूले मलाई जति मैले दिएको विद्यालयमा मैले विद्यार्थीहरूलाई मोटिभेट गरेको जुन विद्यालयका टिचरहरू तथा त्यहाँका प्रिन्सिपलज्यूहरूले सर तपाईँले दिएको ज्ञानले हाम्रा विद्यार्थीहरू सुधारमा आए, अहिलेसम्म धेरै राम्रो भयो भनेर त्यस विद्यालयका प्रिन्सिपलहरू अर्थात् विद्यार्थीहरूले पनि मलाई मेरो कानले सुन्नमा आएर उहाँहरूले अझै पनि सेकेन्डचोटि थर्डचोटि पनि निमन्त्रणा दिनुभएर म फेरि त्यस विद्यालयमा गइकन सर फेरि मोटिभेसन दिइरहेको छु र मैले अहिलेसम्म दिएको मोटिभेसन सार्थक रहेको छ जस्तो मलाई महसुस गरेको छ कि सर। मैले राम्रो मोटिभेसन दिन्छु, म राम्रो हो भन्ने मेरो सोच होइन कि सर, मैले दिएको ज्ञानले चाहिँ उनीहरूलाई चाहिँ सफलता प्राप्त गरायो भने त्यो चाहिँ मूल्याङ्कनको कुरा हो। त्यो मूल्याङ्कन मैले आफ्नो मूल्याङ्कन आफूले गर्ने होइन, मेरो मूल्याङ्कन विद्यार्थी र शिक्षकहरूले गरिदिने हो सर, त्यहाँको प्रिन्सिपलज्यूहरूले गरिदिने हो। अहिलेसम्म चाहिँ सफलता भएको मूल्याङ्कन प्राप्त गरेकोले मलाई गौरव लागेको छ सर।
अहिलेसम्म फिडब्याक चाहिँ पोजिटिभ नै पाउनु भएको छ?
हजुर, पोजिटिभ नै छ।
हजुर, यो कति वर्ष अगाडि हो? अघि जस्तै तपाईँले रेणुका माध्यमिक विद्यालय के भन्नुभयो?
नो सर, त्यो रेणुका, पहिला मैले रेणुका निमावि हो सर, त्यो रेणुका निमावि दिप्सुङ भन्छ त्यसमा मैले पढाएँ सर।
ए निमावि। हजुर।
अनि पृथ्वी उच्च माध्यमिक विद्यालयमा केही रहेँ सर।
यो मोटिभेसन स्पिच चाहिँ तपाईँले दिन लाग्नुभएको अब कति वर्ष हुन लाग्यो?
अहिले ठ्याक्कै सर मैले 7-8 वर्ष भयो सर अहिलेसम्म, 8 वर्ष लागिसक्यो सर, 8 वर्ष।
7-8 वर्ष। हजुर, होइन सरको विचार राम्रो छ। सरलाई म अब केही कुराहरू के मलाई जान्न इच्छा जागेको छ भने मोटिभेसन दिन कतिको सजिलो कतिको गाह्रो छ सर?
सर मोटिभेसन दिन विद्यार्थीहरूलाई पनि मैले दिएको छु सर, टिचरहरूलाई पनि दिएको छ, अभिभावकलाई पनि दिएको छु सर। मोटिभेसन दिन सर त्यो आफ्नो सोच अनुसार हो सर, मलाई चाहिँ त्यति गाह्रो लाग्दैन सर। मलाई आफूलाई चाहिँ सर पहिला पहिला अब सर अलिकति त्यो अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्थ्यो सुरु सुरुमा सर, कामले काम सिकाउँदै जाँदो रहेछ सर।
थोरै।
अहिले त धेरै वर्ष भयो, मलाई त्यस्तो अप्ठ्यारो महसुस भएको छैन सर, गाह्रो छैन सर अहिले।
हो, त्यति गाह्रो सरलाई लाग्दैन। होइन, मैले के कुन प्रसङ्गमा सोधेको भने नि, हजुरको जस्तो मोस्टली के हुन्छ भने वर्ल्डमा अब मोटिभेटर्सहरू त मोटिभेसनल स्पिच दिने स्पिकरहरू त थुप्रै हुनुहुन्छ होइन, इन्डियामा पनि थुप्रै हुनुहुन्छ, केहीलाई त म फलो पनि गर्छु होइन।
हजुर सर, हजुर
त मोटिभेसनल स्पिकर्सहरू जो मोटिभेसनल स्पिच दिनुहुन्छ, जो अरूलाई मोटिभेट गर्न जानुहुन्छ, उहाँहरू व्यक्तिगत जीवनमा चाहिँ उहाँहरू एकदम डिप्रेस हुनुहुन्छ भन्ने चाहिँ एउटा तथ्य फाइन्डिङ्स चाहिँ छ के।
हजुर
म त्यो सेन्समा चाहिँ सरलाई म के सोध्दैछु भने तपाईँ आफू चाहिँ कतिको मोटिभेटेड हुनुहुन्छ सेल्फ होइन?
हजुर
अहिले फाइन्डिङ चाहिँ के छ भने जसले अरूलाई मोटिभेसन दिइराखेको हुन्छ, मोटिभेट हुनुपर्छ भनेर ऊर्जा अरूलाई प्रदान गरिरहेको हुन्छ, ऊ आफू चाहिँ व्यक्तिगत जीवनमा काहीँ न काहीँ एकदम चाहिँ निस्सासिएको, एकदम डिप्रेस भएको, एकदम फ्रस्ट्रेसन मोडमा गएको चाहिँ फाइन्डिङ्सहरू त्यो स्पिकरहरूको पर्सनल लाइफमा त्यस्तो फाइन्डिङ्सहरू आएको छ।
हजुर सर, हजुर सर,
अब त्यो कतिको सही हो होइन मलाई थाहा छैन होइन, मैले सरलाई जेनरली सोध्न खोजेको, सर आफू हजुर चाहिँ आफूमा चाहिँ
हजुर। त्यो सर अब त्यो व्यक्तिमा भर पर्ने कुरा हो सर, अब त्यो सोचमा भर पर्ने। हजुर सकारात्मक सोच लियो भने सर अब त्यस्तो अप्ठ्यारो स्थिति आउँदैन, नकारात्मक सोच लियो भने त्यस्तो अप्ठ्यारो स्थिति आउँदो होला, तर त्यो छैन सर, त्यसमा त्यो म छैन त्यसमा।
तपाईँ त त्यो मोडमा जानु भएको छैन नि?
अनि सर यो पनि के हो भने सर सबभन्दा ठुलो मान्छेले आत्मसन्तुष्टि लिनुपर्छ सर, सबभन्दा ठुलो आत्मसन्तुष्टि हो।
हो हो।
जस्तै हजुरको धनी मान्छे छ, करोडौँ अरबौँ खरबौँ सम्पत्ति छ, उसलाई पिर चिन्तै छ भने पिर चिन्तै छ, पिर चिन्तै छ, के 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 को भने ऊ सुखी मान्छे होइन सर, दुखी मान्छे हो। जसको सम्पत्ति छैन, यसो एउटा डोको डालो बुनेर पनि आफ्नो जीविका पार्जन गरेको छ सर, उसलाई मनमा आनन्द शान्ति छ भने त धनी मान्छे छ। धन सम्पत्ति धेरै छ तर उसलाई अशान्ति छ भने गरिब छ।
हो हो।
मेरो सोचमा चाहिँ त्यस्तो आउँछ सर। त्यसैले अहिलेसम्म सर मैले त्यस्तो किसिमको जब मैले जति पनि सोचहरू लिन्छु, जस्तै अब बुकहरू लेख्छु सर मैले, अब बिहान 6 बजी उठ्छु सर, बेलुका 12 बजीतिर सुत्छु, 12 बजीतिर सुत्छु, 6 बजीतिर उठ्छु। अब राति एकान्तमा लेख्न राम्रो लाग्छ सर। मैले किताब धेरै लेखेको छु, ज्ञानोपदेश लेखेँ, ज्ञान सागर, एउटा ज्ञानोपदेश लेखेँ सर। कुशल र दक्ष विद्यार्थी बन्ने कसरी बन्ने र बनाउने भन्ने बारे अभिभावक, शिक्षक र विद्यार्थीलाई मार्गनिर्देशन गर्ने पुस्तक। त्यसपछि अर्को खगेन्द्र कविता सङ्ग्रह लेखेँ। अनि यो ज्ञान सागर हो सर। अहिले मैले विद्यार्थीहरूलाई मोटिभेसन पनि दिइराखेको छु र त्यो विद्यार्थीहरूलाई त्यो ज्ञान सागर पुस्तकले धेरै सहयोग पनि पुर्याइरहेको छ ज्ञान सागरले।
अब अर्को पुस्तक फेरि सर मैले 3 वर्ष भयो त्यो छपाउन बाँकी छ, ज्ञानबुटी तयार गरेको छ।
ए ए
त्यो ज्ञानबुटी पुस्तक चाहिँ सर एउटा विश्व प्रसिद्ध बन्छ भन्ने मेरो सोच रहेको छ सर। त्यसमा धेरै अनुसन्धानात्मक कुराहरू छन्, धेरै मैले गहिरो तरिकाले चाहिँ रिसर्च गरेर प्राप्त गरेका कुराहरू मात्रै लेखेका छन् सर।
ओके।
र मैले यो सोच कि सर म आफू असन्तुष्टि छु, मेरो जीवन एकदम भारी छ, मेरो जीवन एकदम गह्रौँ छ, त्यस्तो सोच लिएको छैन सर। एउटा सोचमा मात्रै त्यो छ सर, मेरो जीवन एकदम शीतल प्रदान गरिरहेको हुन्छ सर। जब विद्यार्थीहरू मैले दिएको ज्ञानले सन्तुष्टि हुन्छन्, जब मैले दिएको ज्ञानले विद्यार्थी रमाउँछन्, जब मैले दिएको ज्ञानले चाहिँ विद्यार्थीको सोच परिवर्तन हुन्छ, मैले दिएको ज्ञानले विद्यार्थीको बानी परिवर्तन हुन्छ र अध्ययनमा परिवर्तन आउँछ भने सबभन्दा सन्तुष्टि मलाई त्यसमा लाग्छ सर। जब विद्यार्थीमा त्यो सोच परिवर्तन आएन, बानी परिवर्तन आएन र उनीहरूको सर त्यो जीवन अध्ययनमा परिवर्तन आएन, हिजोकै जस्तो अध्ययन, पुरानै जीवनशैली, पुरानै बानी व्यवहार, पुरानै बानी व्यवहार, पुरानै जीवनशैली रह्यो भने यसमा चाहिँ म चिन्तित छु सर। म आफूमा भन्दा पनि विद्यार्थीको पढाइ लेखाइ बिग्रियो भने चिन्तित छु, उनीहरूको कसरी सुधार ल्याउने विद्यार्थीले पढाइ लेखाइमा, कसरी उनीहरूलाई चाहिँ एउटा मैले सिकाउने ज्ञान भनेको नै सर, विद्यार्थीहरूलाई मैले के सिकाइराखेको छु भने म आफू सन्तुष्टि हुनको लागि,
हो,
विद्यार्थी सन्तुष्टि हुनु पर्यो। विद्यार्थीको प्रत्येक मैले पहिले सर मैले एउटा पृथ्वी उच्च माध्यमिक विद्यालयमा पढाएँ केही समय, त्यही समय मैले रेणुका माविमा पढाएँ।
हजुर हजुर। अँ
अनि हजुरको फेरि मैले विद्यार्थी अनि खोटाङ बाक्सिलामा म काठमाडौँ गएको थिएँ। काठमाडौँबाट फेरि फिरेपछि त्यहाँका अभिभावकहरूले सर तपाईँ चाहिँ बसेर प्रिन्सिपल काम गरेर बोर्डिङ खोलिदिनु भयो भने हामी सबै विद्यार्थीहरू तपाईँको बोर्डिङमै ल्याउँछौँ भन्नुभयो। अनि त्यस पछाडि मैले केही वर्ष त्यहाँ बोर्डिङ पनि खोलेर सञ्चालन गरेँ सर, चलाएँ।
अँ अँ
अनि विद्यार्थी नभन्दै विद्यार्थी आए, धेरै विद्यार्थी आए, केही वर्ष रहेँ सर त्यहाँ। अनि त्यस पछाडि मेरो बाध्यतावश अब मेरो पनि नानी बालबच्चाहरूलाई चाहिँ अध्ययन गराउनको लागि बाध्यतावश फेरि मैले सुनसरी झर्नु पऱ्यो नानीहरूलाई पढाउनको लागि। अनि त्यही सिलसिलामा सर मैले यो पहिला फ्रन्टियर समाचार साप्ताहिक भवसागर मैले सिक्किममा पनि काम गरेँ, मैले पहिले पत्रकार पनि थिएँ।
ए ए
त्यसपछि मैले काठमाडौँमा धेरै वर्ष रहेँ, यो तपाईँको शहीद आदर्श अध्ययन समितिको कार्यवाहक महासचिव पदमा पनि रहेँ।
अँ हजुर
अनि त्यस्तै मैले इटेरीमा, त्यसपछि खोटाङमै मैले एउटा करिब समाचार पत्र दर्ता गरेको थिएँ।
हजुर
त्यो इटेरीमा आएर फेरि मैले केही वर्ष चलाएँ सर, त्यसलाई प्रशासनिक कार्यालय इटेरीमै राखेर केही वर्ष चलाएँ।
अँ हजुर हजुर।
र मैले जति पनि मैले सञ्चार माध्यममा दिने ज्ञानहरू छन्, जति पनि मैले पुस्तकमा दिने ज्ञानहरू छन्, जति मैले मौखिक रूपमा बोलेर दिने ज्ञानहरू छन्, ती सबै ज्ञानहरूमा चाहिँ मैले टिचरले कसरी पढाउँदा विद्यार्थी बढी राम्रो तरिकाले सुध्रन सक्छन् र विद्यार्थीहरूले कसरी अध्ययन गरे भने विद्यार्थी सुध्रन सक्छन् र अभिभावकले आफ्नो बालबालिकालाई कसरी, आफ्नो छोराछोरीलाई कुन दृष्टिकोणले हेर्ने, अभिभावकको बालबालिकाप्रति कर्तव्य, शिक्षकको बालबालिकाप्रति दायित्व र विद्यार्थीले आफ्नो जिम्मेवारी कसरी वहन गर्ने भन्ने बारेमा यति नै क्षेत्रमा समेटेर चाहिँ मैले जे जे जति जति ज्ञानहरू चाहिँ समाजमा छरिरहेको छु, विद्यालयमा छरिरहेको छु र अन्य ठाउँमा छरिरहेको छु, यो ज्ञान छर्दै हिँड्दाखेरि सर अहिलेसम्म जति पनि व्यक्तिहरू मदेखि सन्तुष्टि भएका छन् उहाँहरू सन्तुष्टि हुनु नै मेरो सन्तुष्टि हुनु हो, म सन्तुष्टि हुनु हो।
Right right.
उहाँहरू खुसी हुनु नै म खुसी हुनु हो, उहाँहरू दुखी हुनुभयो, अरू अरू दुखी हुनुभयो र अभिभावक, शिक्षक, विद्यार्थी दुखी हुनुभयो भने त्यसैमा म दुखी छु सर। उहाँहरू सुखी भयो भने त्यसमै सुखी छु सर म। यसमै छ सर मेरो चिन्ता चाहिँ।
होइन, बडो राम्रो विचार। जस्तो अब तपाईँको कुरा अहिलेसम्म सुन्दै गर्दाखेरि चाहिँ एकदम राम्रो कुरा चाहिँ के सुन्नमा आयो भने सरले अहिलेसम्म जति प्रयास गर्नुभयो त्यसको रिजल्ट आउटपुट चाहिँ एकदम पोजिटिभ आएको छ। जुन रिजल्टबाट चाहिँ फिडब्याकबाट चाहिँ सर पनि अझै एक्साइटेड भएर अझै यो कामलाई अझै निरन्तरता दिनेमा तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
हजुर
अब सर यतिको लेख रचनाहरू सर रच्नुहुन्छ, सर आफै लेखक, फेरि पत्रकारिता ब्याकग्राउन्डबाट पनि हुनुहुँदो रहेछ होइन सर?
हजुर सर,
सरलाई अब भ्युवर्सको लागि अथवा मेरो आफ्नो जान्ने चाहना पनि सरको यो जस्तो लेख रचनाहरू जुन फाइन्डिङ्सहरू छ, तपाईँले जुन तथ्यहरू लेख्नुहुन्छ होइन, अब यसको बेस चाहिँ तपाईँले केलाई राख्नुहुन्छ, मतलब केमा बेस भएर चाहिँ तपाईँले यो कुराहरू फाइन्डिङ्सहरू तपाईँले चाहिँ यो लेख रचना, किनभने विद्यार्थीले ठ्याक्कै यो गर्नुपर्छ, उसको आफ्नो समयको सदुपयोगको लागि उसले यो गर्नुपर्छ, यस बेला यो गर्नुपर्छ र यो गर्नु हुँदैन भन्ने जुन सरको फाइन्डिङहरू छ त्यो तथ्यहरू चाहिँ ठ्याक्कै सरको के छ, कुनै एक्सपेरिमेन्टबाट चाहिँ यो आएको हो कि सरले जस्ट अब सोचेर एनालाइसिस गरेर सोचे गर्दा ठिक हुन्छ भन्ने हो कि, मैले ठ्याक्कै भन्न खोजेको छैन, त्यसको कुनै साइन्टिफिक एक्सपेरिमेन्टहरू खोजी गरेर चाहिँ त्यो तथ्यहरू चाहिँ निक्लेको हो कि के छ सर?
हजुर हजुर।
कुनै एउटा स्कुलमा तपाईँले एक्सपेरिमेन्ट पहिला गरिसक्नु भएको हो कि?
हजुर
किनभने सर आफै टिचर पनि हुनुहुन्थ्यो होइन हिजोको दिनमा, अहिले ठ्याक्कै अहिले चाहिँ त्यसलाई डिस्कन्टिन्यू गर्नु भन्नुभएको छ होइन।
हजुर हजुर सर, हजुर हजुर हजुर
हिजो एज अ टिचर कुनै स्कुलमा काम गर्दै गर्दाखेरि तपाईँले आफ्नो स्कुलका स्टुडेन्ट्सहरूलाई चाहिँ एक्सपेरिमेन्टको रूपमा यसरी यसरी गर भनेर त्यो हिसाबको मोटिभेट गर्दै गर्दा त्यहाँबाट जब पोजिटिभ रिजल्ट्सहरू आउनु थाल्यो, अनि त्यसैलाई तपाईँले चाहिँ लेखको रूपमा चाहिँ किताबहरूमा पनि त्यो कुरा राख्नुभयो कि के छ, के छ तरिका तपाईँको लेख्ने शैलीको बारेमा?
हजुर सर, हजुर सर, मैले हजुर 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 कुरा बुझेँ सर। हजुर सर, म यो हजुरले सोध्नुभएको प्रश्न मलाई साह्रै राम्रो लाग्यो सर। सर यसमा मैले योभन्दा धेरै वर्ष अगाडि सर, मैले यो विद्यालयमा पढाउनुभन्दा पनि अगाडि मैले एउटा अङ्ग्रेजी भाषा शिक्षालय भनेर मैले खोटाङको सदरमुकाम दिक्तेल बजारमै खोलेको थिएँ सर।
ए
म ट्युसन सेन्टर थियो त्यहाँ।
ए
अनि त्यो विद्यार्थीहरूलाई तपाईँको कुन तरिकाले पढाउँदा उनीहरूको दिमागले छिटो टिप्छ, उनीहरूको दिमागलाई कुन तरिकाको यो मेथड प्रयोग गर्ने, कुन तरिकाले पढाउने, कुन तरिकाले गर्दा चाहिँ दिमागले छिटो टिप्छ।
हो हो
अनि सर म राति सुत्दा पनि सोचिरहन्थेँ,
ए
विश्वभरि संसारमा विश्वभरिको शिक्षाविद, महान शिक्षाविदले कुन तरिका महान शिक्षाविद चाहिँ कसरी बन्न सकिन्छ होला आफू विश्वभरिको, संसारभरिको, विश्वभरिको महान शिक्षाविद चाहिँ कसरी बन्न सकिन्छ होला संसारभरिको भन्ने सर मेरो दिमागमा त्यो सोच आइरहेको छ सर, अचल पनि आइरहेको छ सर, अचल पनि आइरहेको छ।
अह अँ हो अह अँ
अनि जब सर मैले कुनै कुराहरू जब दिमागमा लिन्छु, सोध्छु, दिमागमा लिन्छु, अनि त्यो विद्यार्थीलाई चाहिँ त्यो व्यवहारमा उतार्न खोज्छु सर।
अँ ठिक छ, बडा राम्रो विचार सर। अब आदरणीय दर्शक पनि त अब उहाँले चाहिँ ज्ञान सागर भन्ने एउटा उहाँको सृजना मलाई उहाँले उपहार पनि दिनुभएको छ, त्यसको लागि सरलाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर, welcome sir.
यसलाई म डेफिनेटली पढ्ने नै छु, पढ्ने पनि छु।
हजुर
अब सरलाई चाहिँ म के सोध्न चाहन्छु भने विभिन्न स्कुल्सहरू सरले जसरी भ्रमण गर्नुहुन्छ, विभिन्न विद्यालयका विभिन्न विद्यार्थीहरूसँग सरको केही न केही इन्टरेक्सन पनि हुन्छ नि त होइन?
हजुर सर,
त्यो गर्ने क्रममा चाहिँ अहिलेसम्मको सरकोलाई चाहिँ ठ्याक्कै विद्यार्थीहरूले के जान्न चाहँदो रहेछन् जनरली, इन जनरल होइन, किनभने फरक विद्यार्थीको त फरक चाहिँ समस्या होला, तर पनि जनरली सरले के पाउनु ठ्याक्कै एक्ज्याक्टली बच्चाले तपाईँले जसरी यसरी मोटिभेट गर्दै हिँड्दै गर्दाखेरि चाहिँ ठ्याक्कै विद्यार्थीहरू के चाहिँ सिक्न चाहँदो रहेछन् अथवा विद्यार्थीको ठ्याक्कै समस्या चाहिँ के पाउनु, के छ, के पाउनु?
हजुर केमा अड्केको छ सर? हजुर सर, धन्यवाद सर। हजुरले सान्दर्भिक क्वेसन सोध्नुभयो सर।
हजुर।
मैले विद्यार्थीहरूलाई दिने भनेको चाहिँ सर मुख्य कुरो चाहिँ के रहेछ भने सर विद्यालयमा जस्तै अब मैले विद्यार्थीले दिने कुरा अनि विद्यार्थीले पाउने कुरा चाहिँ के रहेछ भन्दा मुख्य कुरो सर, अब अभिभावकले पैसा तिरेर विद्यालय पठाउनुहुन्छ। अब अभिभावकले पैसा तिर्नुहुन्छ, कापी किन्न पैसा लाग्यो, एडमिसन गर्न पैसा लाग्यो, फी तिर्न पैसा लाग्यो, हजुरको अनि गाडी खर्च भनौँ, सबैतिर अभिभावकले खर्चै खर्च बेगरेको छ।
हो हजुर हो,
अब बच्चालाई विद्यालय पढ्न पठाएछ, अब बच्चालाई विद्यालय पढ्न पठाएछ, विद्यालय तपाईँको बच्चाले पढ्दैन भने सर कि त सबै नोक्सानै नोक्सान, घाटै घाटा भयो।
नोक्सान, राइट राइट,
अब जसरी अब अभिभावकले त मेरो बच्चा नानी बाबु सफर होस्, ट्यालेन्ट होस्, बाटो होस्, कडा खरो भएर निस्कियोस् भन्ने सोच हुन्छ अभिभावकको।
हो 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 हो
तर बच्चा त्यस्तो भइदिएन भने त्यो लगानी सबै चकनाचुर, सब डुब्यो। त्यसैले मैले नानी बाबुहरूलाई पनि बच्चाहरूलाई पनि कक्षामा पनि मैले मोटिभेसन गर्दै ज्ञान दिइरहेको छु सर। अब हजुरको दिनमा जम्मा 24 घन्टा हुन्छ, 24 घन्टामा 8 घन्टा बच्चाको निन्द्रामा बित्छ, 6 घन्टा हाम्रो विद्यालयमा बित्छ, 14 घन्टा बित्यो, अब बाँकी 10 घन्टा रह्यो।
हो,
अनि नानी बाबुहरूलाई 10 घन्टा तिमीहरू के गर्छौ भनेर मैले सोद्धाखेरि नानी बाबु के भन्छ, 10 घन्टाभित्र के के गर्छौ भन्दाखेरि 2 घन्टा होमवर्क गर्छौँ। ल 2 घन्टा होमवर्क गऱ्यो ठिक छ, अब 8 घन्टा के गर्छु?
राइट, अँ अँ
कोचिङ ट्युसन 2 घन्टा छ, 3 घन्टा छ, ल 3 घन्टा, ल 2 घन्टै सक्यो, 4 घन्टा सक्यो, 6 घन्टा के गर्छौ?
हो, राइट, अँ
बोल्दैन सर धेरै जसो विद्यार्थी।
अँ
अनि उनीहरूलाई नि के के भन्छु भने सर ल 4 घन्टाको समय रह्यो, अब 2 घन्टा कोचिङ ट्युसन, 2 घन्टा होमवर्क, 4 घन्टा सक्यो, अब 4 घन्टा सकियो, अब कम्तीमा पनि घरमा 3 घन्टा रिड गर्नुपर्छ, 3 घन्टा प्रत्येक विद्यार्थीले 3 घन्टा पढिदिनुपर्छ।
अँ हो,
किनकि 3 घन्टा पढेन भने यो होमवर्क गरेको मात्रै पनि काम दिँदैन, स्कुलमा आएर पढेकोले मात्रै पनि काम दिँदैन, कोचिङ ट्युसनले पनि काम दिँदैन। 3 घन्टा चाहिँ अनिवार्य रूपले चाहिँ विद्यार्थीले रिड गर्नुपर्छ। किनकि अब किन पढ्नुपर्छ त भनेर विद्यार्थीले सोध्छु सर। अनि विद्यार्थीले सरले नै भनिदिनुहोस् भन्छन्। अनि किनकि पढ्नु किन पढ्नु पर्दो रहेछ 3 घन्टा भनेर म बुझाइदिन्छु सर।
हजुर।
प्रत्येक सब्जेक्टको दुई दुईवटा नोटबुक हुन्छ, एउटा बाहिरी नोटबुक र अर्को भित्री नोटबुक।
राइट।
बाहिरी नोटबुक परीक्षा हलभित्र लानु मनाइ छ, पाइँदैन। तर भित्री नोटबुक परीक्षा हलभित्र लगेर टिचरले देखिदेखि, सुपरिन्टेन्डेन्टले देखिदेखि सार्न पाइन्छ। अनि उसो भए तिमीहरूलाई सार्न पाइने नोटबुक राम्रो कि सार्न नपाइने भने त विद्यार्थीले सार्न पाइने सर भन्छ। कुन नोटबुक सार्न पाइन्छ? भित्री नोटबुक। उसो भए भित्री र बाहिरी नोटबुक के? उसो भए भित्री र बाहिरी नोटबुक भनेको के हो त अब बुझ है त भनेर बुझाइदिन्छु सर।
राइट।
अब बाहिरी नोटबुक भनेको गुरु गुरुले होमवर्क दिनुहुन्छ, चेक गर्नुहुन्छ, राइट दिनुहुन्छ, नमिलेकोलाई सच्याइदिनुहुन्छ, त्यसलाई बाहिरी नोटबुक भनियो।
हो। हजुर।
त्यो बाहिरी नोटको फर्स्ट लिसनदेखि टिचरले पढाएको लिसनसम्म रिड गरेर पढेर माइन्डमा स्टोर गरेर राख्नु पर्यो। म्याथको प्र्याक्टिस गरेर स्टोर गरेर राख्ने, अरू पढ्नुपर्ने पढेर स्टोर गरेर राख्नु पर्यो। हो, यसलाई भित्री नोटबुक भनिन्छ।
हो।
यो बाहिरी नोटको पहिलो पार्टदेखि अन्तिम पार्टसम्म रिड गरेर स्टोर गरेको छ भने एन्सर सबै यही भित्र हुन्छ। अनि यसले एक्जाममा यो भित्रको एक्जाम हलभित्र भित्रको सार्न पाइयो, एक्जाममा पनि 100मा 99सम्म ल्याइयो।
पाइयो।
त्यति मात्रै कहाँबाट जति क्लास चढ्दै गयो उति ट्यालेन्ट हुँदै गयो विद्यार्थी। अनि पछि तिमीहरू विद्वान बन्छौ नानी हो। अनि एकातिर 100मा 99 पनि ल्याउन सक्यौ, पहिलो पाठदेखि अन्तिम पाठसम्म सबै भित्र स्टोर भएको छ, 100मा 99 पनि ल्याउन सक्यौ।
राइट।
त्यति मात्रै होइन, जति क्लास चढ्दै गयो उति तिमीहरू पछि ट्यालेन्ट हुँदै जान्छौ, पछि विद्वान हुन्छौ भनेर उनीहरूलाई ज्ञान दिन्छु सर। अनि त्यस पछाडि उनीहरूलाई मैले यो बाहिरी नोटबुक बनाउनुको मतलब नै यसलाई रिड गरेर भित्री नोटबुकमा सार्नु हो। यदि तिमीहरूले पढेर भित्री नोटबुकमा सारेनौ भने तिम्रो बुवाले यो तिमीलाई यो बाहिरी नोटबुक बनाउन खर्च गरेको कपीको पनि नाश भयो, तिमीले परिश्रम गरेर यो नोट बनायो त्यो पनि बर्बाद नाश भयो त्यो पनि, अनि स्कुलमा फी तिरेको पनि नाश भयो, स्कुलमा एडमिसन गरेको पनि नाश भयो, सबै बर्बाद भयो तिम्रो बाबा मम्मीको सम्पत्ति।
नाश भयो। राइट।
त्यसैले नानी बाबु, तिमीले बाबा मम्मीले यो कपी किनिदिनु भयो, तिमीलाई डर किनिदिएको छ, तिमीलाई यो मेहनत पनि लाग्यो होमवर्क गरेर टिचरलाई बुझाउन। अब टिचरले होमवर्क चेक गरिदिनु, राइट दिनुभयो, नमिलेकोलाई सच्याइदिनु भयो। अब तिम्रो हातमा यो होमवर्क कपी टिचरले दिनुभयो, अब तिम्रो हातमा पर्न साथ नै यसलाई फेरि रिड गरेर यो माइन्डमा स्टोर गरेर राख्नुहोस् नानी बाबु। यो माइन्डमा स्टोर गरेर राखेको छ भने चाहिँ तपाईँको लगानी खेर गएन। तपाईँ माइन्डमा स्टोर गरेर राखेको तपाईँको ज्ञान भित्रै हुन्छ। अनि तपाईँको यो कापी किनेको, फी तिरेको, उ गरेको उ गरेको उ गरेको सबै तपाईँको खेर गएन, तपाईँको यो लगानी बढेर जान्छ। तर यसरी चाहिँ तपाईँ पढिदिनु भएन, होमवर्क चाहिँ गरिदिनुहुन्छ, स्कुल जानुहुन्छ, कोचिङ ट्युसन दिनुहुन्छ, तर पढेर चाहिँ यहाँ स्टोर गरेर राखिदिनुहुन्न। म्याथको प्र्याक्टिस गरेर स्टोर गरेर राखिदिनुहुन्न, अरू पढ्नुपर्ने पढेर स्टोर गरेर यहाँ राखिदिनुहुन्न भने यो माइन्ड सबै खाली हुन्छ। कापीको ज्ञान कापीमै सीमित हुन्छ, बुकको ज्ञान बुकमै सीमित हुन्छ, यो खाली हुन्छ। यो खाली भएपछि पढेको नपढेको के काम? सर्टिफिकेट क्लास चढ्दै गए पनि सर्टिफिकेट पाइन्छ, तर हाम्रो बुद्धि हुँदैन, ज्ञान हुँदैन। त्यसैले नानी बाबु मेहनत गर्नुपर्छ, पढ्नुपर्छ। र पढ्नको लागि चाहिँ यस्तो यस्तो तरिकाले पढ, पढ्नको लागि अध्ययनमा लत बस्नुपर्छ। र अध्ययनमा लत, चुरोट खानेलाई चुरोट खा भनिराख्नै पर्दैन, चुरोट खान भनेको पनि चुरोट खान्छ। त्यसै उसलाई चुरोटमा लत बसेको छ र पढाइमा लत बसेको विद्यार्थीलाई पढ भनिराख्नै पर्दैन। पढाइमा लत बसेको छ भने पढ नानी पढ, बाबु पढ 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 भनिराख्नै पर्दैन। उसलाई लत बसेको छ भने पढ्न भने पनि उसले पढ्छ। र पहिला पढाइमा लत बसाउनुपर्छ, लत बसाउन आवश्यक छ भनेर म त्यो लत बस्ने त्यो तरिकाहरू, मेथडहरू नानी बाबुहरूलाई सिकाइदिन्छु सर। अनि त्यो उनीहरूलाई सिकाइसकेपछि अनि विद्यार्थीहरूबाट के भन्छ, बाबु नानी बाबु कस्तो लाग्यो मैले सिकाएको कुरा भन्छु, सर धेरै राम्रो लाग्यो। कति पर्सेन्ट राम्रो लाग्यो? 50%, 70%, 80%, 90%, 99%। अनि कुनै विद्यार्थीले 100% लाग्यो भन्छ, कुनै 99%। सर अब मैले तिमीहरूलाई भनेको यो कुराहरू दिएको ज्ञानहरू तिमीहरू व्यवहारमा उतार्छौ नानी बाबु भन्छ। सर उतार्छौँ हामी, यो उतार्छौँ अब भोलिदेखि नै। अनि सरलाई सोध्छु, हेड सरलाई, प्रिन्सिपल सरहरूलाई सोध्छु, सर कस्तो लागेको छ नानी बाबुलाई एकचोटि सोध्नुहोस् गएर। सर धेरै राम्रो लाग्यो अरे, पछि पनि एकचोटि फेरि सरलाई ज्ञान दिनु बोलाइदिनु भन्नुभएको छ, धेरै राम्रो लाग्यो भन्नुहुन्छ प्रिन्सिपल सरहरूले पनि। अनि अरू सरहरूलाई पनि मैले दिएको कुरा, टिचर पनि त्यो क्लासमा रहनुहुन्छ, सर हामीलाई पनि ज्ञान प्राप्त भयो, हजुरले दिएको कुराले हामीलाई पनि धेरै ज्ञान प्राप्त भयो, विद्यार्थीहरूले सिके, हामीले पनि धेरै कुराहरू सिक्यौँ भन्नुहुन्छ सरहरूले पनि। अनि यस्तै यस्तै छ सर। अनि यो त एउटा विषयवस्तु हो सर। अनि त्यस्तै गरेर चाहिँ तपाईँको मैले सिकाइदिने कुराहरू चाहिँ विद्यार्थीहरूलाई यो पहिला मैले पढ्नुको उद्देश्य सिकाउँछु सर, मोटिभेसन दिँदा। अनि त्यस पछाडि विद्यार्थी पढाइमा कमजोर हुनाको कारण सिकाउँछु सर।
विद्यार्थी पढाइमा कमजोर हुनको चारवटा कारणहरू, एक नम्बरमा मोबाइल तथा टिभीले पढाइमा कमजोर भयो, दुई नम्बरमा तपाईँको यो खराब सङ्गतले पढाइमा कमजोर भयो, तिन नम्बरमा अल्छी गर्नाले पढाइमा कमजोर भयो, चार नम्बरमा पारिवारिक तथा व्यक्तिगत मनमुटावले पढाइमा कमजोर भयो।
राइट,
यी चारवटा कुराबाट कमजोर भयो पढाइमा। अब पढाइमा कसरी ट्यालेन्ट बन्ने तरिकाहरू सिकाइदिएको छु सर मैले।
हजुर,
अनि त्यस्तै गरेर तपाईँको हजुरको यो अध्ययनमा लत बस्ने तरिका सिकाइदिएको छु। बुढो हजुरबाले चोरको लत बसे जस्तै पढ्ने बालबालिकालाई पढाइको लत बस्नु पर्यो। पढाइमा लत बस्यो भने मात्रै ऊ पढ्न थाल्छ। पढाइमा लत बसेको छैन, बाबुआमाले जतिसुकै हकारे पनि, कुटे पनि, जतिसुकै गाली गरे पनि ल ल भन्छ, पढे जस्तो गर्छ, दिमागभित्र घुसाइदिँदैन।
हो,
र उसलाई पढाइमा लत बसिसकेपछि उसलाई त्यो भित्री आत्मैदेखि चाहिँ पढौँ पढौँ भएर आउँछ त नि। हजुरको त्यो लत बसाइदिनु पर्यो। अभिभावकले, शिक्षकले र मोटिभेसन स्पिकरहरूले उनीहरूलाई लत बसाइदियो भने राम्रो हुनेछ। अनि अर्को सर मैले सिकाइदिने अनि समयको व्यवस्थापन कसरी गरेर पढ्ने त्यसबारे मैले सिकाइदिएको छु विद्यार्थीलाई, समयको व्यवस्थापन गरेर पढ्ने तरिकाहरू। अनि 24 घन्टा निद्रामा बित्छ, 6 घन्टा विद्यालयमा बित्छ, अनि 10 घन्टाको व्यवस्थापन कसरी गरेर पढ्ने त्यसबारे सिकाइदिएको छु सर मैले। अनि अब यो 8 घन्टाको समय भनेको निन्द्रामा बित्यो समयको त्यसको हिसाब किताबै छैन, गिन्ती नगरे भयो। 6 घन्टा विद्यालयमा बित्यो, विद्यालयको टिचरले विद्यार्थीलाई बाटो देखाइदिने समय हो। त्यो बाटो पहिल्याएर गन्तव्य स्थानसम्म पुग्नको लागि त विद्यार्थीले घरमा मेहनत गर्नु पर्यो। 10 घन्टाको समय अवधिभित्र तपाईँको होमवर्क गर्ने काम गरिन्छ, त्यस्तै पढ्ने काम गरिन्छ।
हजुर,
यो घरको कामले मात्रै विद्यार्थी घरमा गृह कार्य अनि रिड गर्ने काम यिनीहरू सबै टिचरले विद्यालयमा पढाउने भनेको बाटो देखाइदिने काम हो। शिक्षक भनेको एउटा अपरिचित ठाउँ, विद्यार्थी भनेको एउटा अपरिचित ठाउँको बटुवा जस्तो हो। शिक्षक भनेको त्यो बटुवालाई बाटो देखाइदिने व्यक्ति हो। र विद्यार्थीले बाटो देखेन भने उसले पढ्नु पर्यो, मेहनत गरेर पढ्नु पर्यो। अनि बाटो पहिल्याउन सकेन भने ढकढक्याउनु पर्यो, सोध्नु पर्यो, जान्ने टिचरलाई सोध्नु पर्यो, अभिभावक विषय शिक्षकलाई सोध्नु पर्यो, अभिभावक जान्ने अभिभावक छ भने जान्ने अभिभावकलाई सोध्नु पर्यो, जान्ने साथीलाई सोध्नु पर्यो। अनि जति विद्यार्थीले जान्नु इच्छुक हुन्छ, जति उसले ढोका ढकढक्याउँछ उति ऊ ट्यालेन्ट हुँदै जान्छ। उति तपाईँको जति क्वेसन सोध्दैन आनन्द बस्छ भने उसले जाने कुरा बुझेका कुरा पनि सबै बिर्सिँदै जान्छ सर। त्यसैले विद्यार्थीहरूलाई मैले यो मोटिभेसनमा सिकाउने कुराहरू यस्तै यस्तै अन्तर्गत। अनि अर्को सर मैले समयको व्यवस्थापन गर्ने तरिका, त्यस्तै गरेर टिचरले पढाएको बेला ध्यान केन्द्रित गर्ने तरिका सिकाइदिन्छु सर। पूर्ण ध्यान केन्द्रित टिचरले पढाइरहनु छ, आँखा अगाडि हेरिरहेको छ विद्यार्थीले, मन कुन दुनियाँमा पुगिरहेको छैन, पढाएको कुरा दिमागले टिप्दैन।
हो,
टिचरले पढाएको बेला पूर्ण ध्यान केन्द्रित गर्यो भने उसको माइन्डको फक्स लाइट चाहिँ एकैतिर टिचरले पढाएतिर मात्रै जान्छ। त्यसरी एकैतिर मात्रै लाइट गएपछि उसको ध्यान एकतिर मात्रै, उसको सोचाइ एकतिरै मात्रै गएपछि टिचरले पढाएको दिमागले छिटो टिप्छ सर। र त्यो ध्यान केन्द्रित गर्ने, त्यो सोचाइले चाहिँ एकैतिर लाने त्यो तरिकाहरू मैले विद्यार्थीहरूले सिकाइदिएँ सर टिचरले पढाएको।
त्यसको पनि टेक्निकहरू हुन्छ?
हजुर सर, 5वटा टेक्निक, हजुर त्यो तरिका सिकाइदिएको छु सर।
हुन्छ?
अनि यस्तै गरेर तपाईँको अर्को यस्तै तरिकाले अर्को तपाईँको यो रिड गर्दा छिटो कण्ठ बनाउने तरिका सिकाएको छ सर। जब पढ्दाखेरि दिमागले छिटो टिपेन भने सर, पढ्दाखेरि दिमागले छिटो टिपेन भने भित्र नोटबुक नै बनिएन, भित्री नोट नै तयार भएन। पढ्दाखेरि दिमागले छिटो टिप्नको लागि चाहिँ सर यो मस्तिष्कलाई अध्ययनको गहिराइमा पुर्याएर पढ्नु पर्दो रहेछ सर। मस्तिष्कलाई अध्ययनको गहिराइमा कसरी पुर्याएर पढ्ने त्यो तरिका सिकाइदिएको सर। त्यस्तै गरेर तपाईँको अर्को यो मैले विद्यार्थीलाई अप्ठ्यारो सब्जेक्टमा छिटो जान्ने तरिका पनि सिकाइदिएको सर।
ए
अप्ठ्यारो सब्जेक्टमा छिटो जान्ने, तिमीहरूलाई अप्ठ्यारो सब्जेक्ट लाग्छ कि लाग्दैन नानी बाबु भनेर सोध्नुपर्छ क्लासमा गएर। लाग्छ सर, कसैले साइन्स अप्ठ्यारो लाग्छ, कसैले नेपाली, कसैले म्याथ, कसैले के कसैले के कसैले के भन्छ सर।
म्याथ,
तर त्यो अप्ठ्यारो अब आजदेखि ग्यारेन्टी 100% तिमीहरूलाई अप्ठ्यारो सब्जेक्ट हुँदैन है। अब त्यो तरिका सिकाइदिन्छ होइन, त्यो तरिका सिकाइदिन्छ सर। अनि त्यो तरिका सिकाइदिइसकेपछि अनि उनीहरू खुसी हुन्छन्, सर हामी भोलिदेखि यही तरिकाले गर्छौँ भन्छन्। अनि त्यही तरिकाले सर अप्ठ्यारो सब्जेक्टमा छिटो जान्नको लागि मैले 3वटा तरिका सिकाइदिएको छु। एक नम्बरमा क्वेसन सोध्ने बानी गर्ने, दुई नम्बरमा प्रारम्भिक कुराको ज्ञान लिने, तिन नम्बरमा अभ्यासलाई निरन्तरता दिने। अब क्वेसन कसरी सोध्ने, प्रारम्भिक कुराको ज्ञान कसरी लिने र अभ्यासलाई निरन्तरता कसरी दिने, यी सबै कुरा चाहिँ उनीहरूको दिमागमा घुसाइदिएको छु सर मैले। अनि अब अप्ठ्यारो सब्जेक्ट तिमीहरूलाई हुँदैन, यो तरिकाले चल भनेर ज्ञान दिएको छु। अनि अर्को सर मैले उनीहरूलाई अक्षर राम्रो लेख्ने तरिकाहरू मेथड पनि सिकाइदिएको छ। त्यस्तै गरेर हजुरको यो परीक्षाको तयारी कसरी गर्ने, टिचरले पढाएको पहिलो पाठदेखि अन्तिम पाठसम्म, टिचरले पढाएको फर्स्ट लेसनदेखि लास्ट लेसनसम्म सबै रिड गरेर यो माइन्डमा स्टोर गर्ने तरिकाहरू सिकाइदिन्छ। पहिलो पाठदेखि अन्तिम पाठसम्म रिड गरेर सबै माइन्डमा स्टोर गर्नको लागि चाहिँ त्यो रुटिन बनाएर उनीहरूलाई ज्ञान दिलाइदिएको छ।
हजुर हजुर,
अनि त्यति मात्रै होइन सर, परीक्षामा सर्वोत्कृष्ट नम्बर 99% ग्यारेन्टी ल्याउनको लागि पहिलो पाठदेखि अन्तिम पाठसम्म रिड गरेर सबै माइन्डमा स्टोर गरेर राख्ने। अनि 8 क्लासदेखि उँभोका विद्यार्थीहरूलाई चाहिँ घोकेको कण्ठ गरेको र हुबहु सारेको भन्दा आफ्नै शैलीमा लेखेको उत्तरलाई चाहिँ मान्यता दिने भएकोले कुन कुन पाठ घोक्ने, कुन कुन कण्ठ बनाउने, कुन कुन आफ्नै शैलीमा लेख्ने र आफ्नै शैलीमा लेख्दा कसरी लेख्ने ती सम्पूर्ण कुराहरू ज्ञान दिलाइदिएको छु सर मैले। र यस्तै यस्तै भइरहेको सर मैले दिएको कुराहरू र अहिलेसम्म मैले जति पनि ज्ञान दिएको कुराहरू छन् सर, विद्यार्थी सबै सन्तुष्ट छन्, असन्तुष्ट कोही छैनन्। जतिसुकै तपाईँको बिग्रेको अन्तिम अवस्थामा भएको विद्यार्थी एकदम सन्तुष्ट। बाबु मैले दिएको कुरा त तितो हुन्छ बाबु, तितो नसम्झ है, औषधि सम्झ है। सरले कुनै कुनै ठाउँको सरले मलाई के भन्नुहुन्छ, यति यतिजना बिग्रेका छन् सर, यिनीहरू चाहिँ अलिक मेहनत गरिदिनु है नाम, तर मैले भनेको नभन्नु है भन्नुहुन्छ। अनि नाम तोक्नुहुन्न सरले, हुन्छ हुन्छ, उहाँहरूलाई चाहिँ नाम बोलाउँछु, उहाँहरूको नाम, अनि अगाडि बस्न लगाउँछु। अनि उहाँहरूलाई चाहिँ अनि उनीहरूलाई पहिले मोटिभेट गर्छु, उनीहरू प्रशंसाको भोको हुन्छन्, झन् प्रशंसा गरिदिन्छु उनीहरूलाई पहिला, अनि त्यहाँबाट सुरु गरिदिन्छु सर। अहिलेसम्म मैले जति पनि ज्ञान दिएको छु सर, जति पनि विद्यालय मैले सर अहिलेसम्म जम्मा मैले मोरङ, सुनसरी, अनि हजुरको उदयपुर, हजुरको अनि त्यस पछाडि इलाम, त्यस्तै गरेर हजुरको झापा, काठमाडौँ, धेरै जिल्ला पुग्यो सर मैले, लगभग धेरै जिल्लातिर दिइसकेँ सर। र मैले अहिले थोरै धेरै भन्नाले सबै नेपाल अधिराज्य सकेको छैन सर, त्यही पनि मैले लगभग धेरै जिल्ला सकेँ सर मैले मोटिभेसन दिएर। मैले चाहिँ नेपाल अधिराज्यभरिकै सबै विद्यार्थीलाई मैले एउटा विद्यालयमा पढाएँ, मैले एउटा विद्यालयमा जागिर खाएँ भने सर त्यही विद्यालयको विद्यार्थी मात्रै सप्रिने भए।
हो,
मैले नेपाल अधिराज्यकै सबै विद्यालयमा चाहिँ एकचोटि भ्रमण गरेर सबैले ज्ञान दिन पाएँ भने नेपाल अधिराज्यका सबै विद्यार्थीले सपार्न सक्छु कि भन्ने मेरो लक्ष्य हो, मेरो सोच हो सर। अनि सबै विद्यार्थीले सन्तुष्ट बनाउन सक्यो भने मेरो सन्तुष्टि हो, अन्तिम मेरो सन्तुष्टि नै त्यही सन्तुष्टि नै छ सर। सबै विद्यार्थीहरू पढाइमा ट्यालेन्ट हुन्, विद्यार्थी ट्यालेन्ट हुन्, विद्यार्थी सप्री हुन्, विद्यार्थी अनुशासित हुन् र मैले दिएको कुराले चाहिँ उनीहरूको सोच परिवर्तन गरून्, सोच परिवर्तन बानी परिवर्तन गरून् र बानी परिवर्तन गरेर उनीहरूको अध्ययन परिवर्तन भयो भने सबभन्दा सन्तुष्टि नै यसैमा रहनेछु सर म। र यसकै लागि नै म हिँडिरहेको छु सर, मेरो अन्तिम उद्देश्य पनि यही हो।
होइन, बडा राम्रो विचार। तपाईँको अब कुरा सुन्दै गर्दाखेरि त तपाईँले यति कुराहरू भन्नुभयो, अब हाम्रो भ्युवर्सहरूले अब यसलाई अब हामी ढिलो चाँडो यसलाई हामी गर्छौँ, ब्रोडकास्ट गर्छौँ युट्युबमा, हाम्रो भलाकुसारी विथ महेश राईमा आउँछ।
हजुर
तपाईँले भन्दै गरेको कुरा त वास्तवमा भन्यो भने त एउटा विद्यार्थीको लागि त त्यो पुरा कम्प्लिट प्याकेज जस्तो छ नि। तपाईँले त्यहाँ ह्यान्डराइटिङलाई पनि इन्भल्भ गर्नुभएको छ। कोही बच्चालाई खास पढ्न मन लाग्दैन, उसको कन्सन्ट्रेसन छैन भनेदेखि क्लासमा कसरी फोकस हुने, कन्सन्ट्रेट हुने कुरा पनि त्यहाँ आइरहेको छ। कुनै गाह्रो सब्जेक्टलाई कसरी चाहिँ ट्याकल गर्ने त्यो कुराहरू पनि आइरहेको छ।
हजुर सर,
मतलब एउटा विद्यार्थीलाई चाहिने तपाईँको त्यो कम्प्लिट प्याकेज छ त्यसमा, होइन?
हजुर सर।
तपाईँले भन्दै गयो त्यहाँ केही पनि छुटाउनु भएको छैन लगभग
अनि सर यो मैले कसरी दिएको ज्ञान पनि होइन सर, मैले पुस्तक पढेर निकालेको कुरा पनि होइन सर, पुस्तक पढेर होइन।
है।
अनि मेरो छोराले नि भन्छ सर, मेरो छोरो यहाँ BALLB fourth year पढ्छ सर, अहिले हजुरको यो मेटेरी हाम्रो बोर्डिङमा 8, 9, 10लाई पढाउँछ सर, ऊ सोसल पढाउँछ रिलक्स क्षेत्र।
हजुर हजुर, ए है,
अनि बाबा तपाईँले आफैले ल्याउँदा तपाईँको यो वैज्ञानिक सोचहरू छँदै भित्रको कुराहरू त भन्छ छोराले मलाई।
त्यही त।
उसले त्यसो भन्छ, अस्ति एक दिन त्यसो भन्नु मलाई। अनि मैले उसलाई सबै सोधेँ, भित्री नोटबुक बाहिरी नोटबुकहरूको कुरा सुनाएँ मैले एक दिन, यो यस्तो हुन्छ बाबु, यस्तो यस्तो भित्री नोटबुक बाहिरी नोटबुक यसरी यसो सुनाएँ। अनि बाबा तपाईँको त यो सबै वैज्ञानिक सोच जस्तो पो छ यो भित्री कुराहरू त नि भन्यो उसले। अनि उसले त्यसो भन्दा हो बाबु भने। अनि सर मैले रामायणतिर, महाभारततिर, यो धार्मिक ग्रन्थतिर अनि कुनै पुस्तकतिर मैले पढेको होइन, अनि मलाई कसैले ज्ञान पनि दिएको होइन सर, यो मैले कुनै पढेको पनि होइन सर, मैले आफैले सोचाइ लिएँ, सोच लिएँ, त्यो सोच लिएर भाइ यसरी पो हुन्छ कि, भाउ उसरी पो हुन्छ कि, यसरी उसरी पो हुन्छ कि भन्दा धेरै सोच लिएर सर त्यही अनुसार चाहिँ मैले कागजमा टिपेँ, कागजमा उतारेँ सर, ती कुराहरू कागजमा उतारेँ। कागजमा उतारेर तपाईँको अब अन्तिममा त्यस पछाडि त्यही अनुसार विद्यार्थीहरूलाई सुरु सुरुमा सर मैले मोटिभेसन गरेँ। अनि योबाट पुगेन भने फेरि अर्को तरिका अपनाउँछु भने, योबाट पुगेन भने अर्को तरिका अपनाउँछु भने, प्राय प्राय गरेर सर मैले सोचे अनुसार एउटा जुन तरिका अपनाएर चाहिँ मोटिभेसन नै पहिलोचोटि त्यही नै सफल भइरहेको छ, त्यसले फेल खाएको छैन।
ती कुराहरू दोस्रोचोटि राखेकै छैन सर, त्यो पहिलाचोटिको पहिलोचोटि हुन्छ। हजुरले अहिले प्याकेज जस्तो भन्नु, हजुरले साह्रै राम्रो कुरा गरिदिनु भयो सर। मैले यसलाई प्याकेजकै रूपमा बनाउने सोच लिएको छु भविष्यमा। जस्तो मैले एउटा ज्ञानबुटी लिएको छु, ज्ञानबुटी भन्ने पुस्तक अब तयार हुँदैछ सर। मैले 3 वर्ष भयो त्यो तयार गर्न लागेको। अब त्यो पुस्तकमा चाहिँ सर मैले के तयार गरेको छु भने त्यसमा हजुरको अहिले हजुरले भने जस्तै एउटा प्याकेज नै तयार गरेको छ। जस्तै मैले टिचरहरूलाई म ट्रेनिङ दिन्छु, अनि टिचरहरूलाई ट्रेनिङ दिइकन ल एउटा स्कुलको सबै विद्यालय मैले गएर भ्याइनँ भने पनि टिचरलाई ट्रेनिङ दिन्छु।
हो।
एउटा स्कुलको एक एकवटा टिचरलाई मात्रै भए पनि सबै कुनै एक ठाउँ जम्मा गराएर लेटर नै काटेर ट्रेनिङ दिन्छु, तालिम दिन्छु। अनि त्यो टिचरलाई चाहिँ मैले एउटा बुक मात्रै निःशुल्क रूपमै प्रदान गरिदिन्छु, पैसा पनि लिँदैन। लु हजुरले यस्तो तरिकाले चाहिँ विद्यार्थीलाई चाहिँ सिकाइ प्रक्रियालाई अगाडि बढाइदिनु पऱ्यो भनेर चाहिँ मैले उहाँलाई दिएँ भने त्यो एउटा टिचरले गर्दै त्यो विद्यालयले चाहिँ पुरा हुन्छ सर। त्यो मैले सोच लिएको छ। त्यसमा चाहिँ सर मैले पहिलो दिन यो, दोस्रो दिन यो, तेस्रो दिन यो, चौथो दिन यो, पाँचौँ दिन यो, जब म अब एउटा स्कुलमा त एक दिन मात्रै जान्छु होला, तर त्यो स्कुलको शिक्षक त सधैँभरि त्यहीँ रहनुहुन्छ।
राइट राइट हो।
अनि उहाँले सबै पुरै तपाईँको त्यो चेकिङ गर्न भ्याउनुहुन्छ, उहाँले उनीहरूलाई बारम्बार त्यो अनुसार उनीहरूलाई रगटाइराख्न भ्याउनुहुन्छ।
हो।
जस्तो मैले एक दिन मोटिभेसन दिन्छु, एक दिन मोटिभेसन दिएकोले विद्यार्थी सप्रिँदैन सर।
सर हो।
अब उनीहरूलाई त निरन्तरता दिनुपर्छ सर। एक हप्तासम्म उनीहरूलाई निरन्तरता, उनीहरूलाई चेकिङ गर्नु पऱ्यो, गाइड गर्नु, भोलिपल्ट कति सप्रियो, पर्सिपल्ट कति सप्रियो, निकर्सिपल्ट कति सप्रियो, होइन सर। अनि एक हप्ता जति त उनीहरूलाई त अलिकति मैले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। तर मैले एक हप्तासम्म मेहनत र परिश्रम नगरे पनि मैले दिएको जुन कुरा छन् सर, एक दिनकै कुराले पनि विद्यार्थी धेरै राम्रो भइरहेछन् भन्ने सुन्नमा आएँ सर।
है, त्यो लेभलसम्मको इम्प्याक्ट परिरहेको छ।
हजुर सर, हजुर सर,
अब सर, अब जस्तै म एक सरसँग एक दुईवटा कुरा नि, जस्तै सरले अब विद्यार्थीको लागि विद्यार्थीलाई सेन्टरमा राखेर त लगभग लगभग सबै कुराहरू भनिसक्नुभयो, त्यसबाट लगभग लगभग अब हाम्रो भ्युवर्सहरूले पनि कुरा बुझिसक्नु भएको छ।
हजुर सर, हजुर सर, हजुर
सरले विद्यार्थीको बारेमा कति गहन सोच राख्नुभएको छ, त्यसमा आफ्नो तरिकाले कुन लेभलसम्मको रिसर्च गर्नुभएको छ भन्ने कुरा त सरले अहिलेसम्म गरेको कुराबाट कहानीबाट पनि थाहा हुन्छ।
हजुर हजुर
तर सर अब विगतमा सर आफै शिक्षक पनि, एउटा स्कुल सञ्चालक पनि रहँदै गर्दा त्यो किसिमको अनुभवले सरले म के सोध्न खोज्दैछु भने नेपालको वर्तमान शिक्षा प्रणालीलाई चाहिँ सरले ठ्याक्कै कसरी हेर्नु भएको छ? यो त भयो विद्यार्थीले पढ्नै पर्छ, त्यो पढ्ने कुरालाई कसरी सहज बनाउने भन्ने सरको तर्क, एउटा तरिका होइन, त्यसमा सरको फाइन्डिङ्स आफ्नै छ, बच्चाले कसरी सहज तरिकाले पढ्ने कुरालाई पढ्नुपर्छ भन्ने कुरा।
हजुर हजुर
म सरलाई सोध्न खोज्दैछु, नेपालको वर्तमान शिक्षा प्रणाली चाहिँ कस्तो लाग्छ सरलाई? किनभने यसमा पनि विभिन्न बहस छलफल हुने गर्छ होइन, बढी हाम्रो थ्योरिटिकलहरू विश्व जगतमा हाम्रो शिक्षा प्रणाली एकदमै चाहिँ कन्जर्भेटिभ छ, यसलाई त्यसमा थुप्रै चेन्जेस ल्याउनुपर्छ। हुन त बेला बेलामा समय समयमा त केही केही चेन्जेस पनि भइरहेको छ होइन।
हजुर सर, हजुर
तपाईँको व्यक्तिगत विचारमा चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई कसरी हेरिराख्नु भएको छ?
सर। यसलाई गहिरेर बुझ्ने हो भने चाहिँ सर,
हजुर,
यसलाई गहिरेर बुझ्ने हो भने सर एउटा सर्टिफिकेटको आधारमा जागिर खाने एउटा भाँडो मात्रै भएको छ सर।
हामी 10 क्लाससम्मको कुरा गरौँ।
यो के के एउटा सर्टिफिकेट लिने अनि त्यो अनुसार चाहिँ जागिर खाने। तर तपाईँको जति पनि शिक्षाले, यो शिक्षाले चाहिँ सर हजुरको जीविकोपार्जन गराउन सकेको छैन। जस्तै अब एउटा डालो नाङ्लो बुन्ने तालिम, त्यसबाट जीविकोपार्जन छ।
हो।
त्यस्तै गरेर हजुरको एउटा यो जति पनि सिपमूलक कुराहरू, जस्तै हजुरको अब सिलाइ बुनाइ सम्बन्धी पाठ आयो भने सिलाइ बुनाइ विद्यार्थी सिकायो भने त्यो सिलाइ बुनाइबाट चाहिँ एउटा उद्योग खोल्न सक्छ, एउटा धागो उद्योगहरू खोलेर तपाईँको त्यसबाट चाहिँ जीविकोपार्जन गर्न सक्छ।
राइट।
थोरै क्लास पढेर पनि ऊ विदेश जान बाध्यता हुँदैन, केही रोजगार प्राप्त गर्न सक्छ। हजुर जति पनि अहिले बेरोजगारीहरू छन् सर, यो हाम्रो वर्तमान शिक्षा प्रणालीको कारणले नै हो। जति पनि बेरोजगारीहरू छन् हाम्रो शिक्षा प्रणालीमा सर, रोजगार पाउनु पर्छ त हजुरको के छ त त्यो सर्टिफिकेटको आधारमा। अनि त्यो सर्टिफिकेटको आधारमा पनि हजुरको अब अलिकति माथिल्लो ओहदामा पुगेपछि हजुरको अहिलेको चलन चल्ती नै त्यस्तै छ सर। अलि माथिल्लो ओहदामा को को आफ्नो आफ्नो मान्छे छ त्यतैले खान पाउँछ। क श्रेणीको सर, मन्त्री, प्रधानमन्त्री, सचिव, सांसद। हजुरको ख श्रेणीको मध्यवर्गीय परिवारमा पऱ्यो सर। अनि ग श्रेणीकोले जागिरै खान पाउँदैन सर, अनि पढाइमा पनि कमजोर हुन्छ, अनि हजुरको अनि विदेशीमा बाध्य हुन्छ। त्यसैले सर अहिलेको वर्तमान शिक्षा प्रणाली चाहिँ सुधार गर्नको लागि चाहिँ त्यो हाम्रो सरकारले सक्दैन जस्तो लाग्छ सर मलाई।
सुधार जरुरी छ, त्यो चाहिँ भन्नुहुन्छ तपाईँ।
सुधार चाहिँ जरुरी छ सर, सक्दैन जस्तो लाग्छ, कि अब यसमा पुरै प्र्याक्टिकल रूपमा चाहिँ सर अब थ्योरी मात्रै पढ्नु पऱ्यो। जस्तो अब तपाईँको हजुरको अब विद्यार्थीलाई सर यहाँ जाँतो भन्ने पाठ पढाउँछ, जाँतो जस्तो ढिकी पढाउँछ त ढिकी नै कुटेर देखाउनु पऱ्यो, उनीहरूलाई कुट्न लगाउनु पऱ्यो सर। अब जाँतो पढाउनु पर्छ भने जाँतो कुटेर, अब हलो जोतिरहेछ भने हलो जोत्नको लागि गोरुलाई नारेर के के चिजहरू चाहिन्छ। जस्तो विद्यार्थीले सिकाउने जोतारो भनेको जोतारो त आउँदैन, हलो अब जुवा चाहियो सर त्यसमा, अनि मोला चाहियो, अनि उनीहरूलाई चाहिँ सर यो प्र्याक्टिकल नै गराएर चाहिँ गरायो भने सर राम्रो हुन्छ, तर प्र्याक्टिकल गराउन सम्भव छैन सर। त्यही भएर मेरो सोचमा चाहिँ सर यो प्र्याक्टिकल नै गराएर गरायो भने शिक्षा प्रणालीले यसरी चाहिँ परिवर्तन ल्याउन सक्यो प्र्याक्टिकल्ली रूपमा। थ्योरी पनि पढायो, थ्योरीको लगतै उसलाई प्र्याक्टिकलमा लग्यो भने चाहिँ सर पछि आफ्नो खुट्टामा अडिन सक्छ सर विद्यार्थी।
हजुर।
तर यो थ्योरीमा मात्रै गएछ सर, प्र्याक्टिकलमा छैन भने प्र्याक्टिकलको ज्ञान नै हुँदैन उनीहरूलाई। त्यो कण्ठ बनायो, घोकान्ते विद्या दिमागमा राख्यो, अनि त्यो परीक्षामा लेख्ने मात्रै, त्यति मात्रै हुन्छ सर प्र्याक्टिकलमा नगएपछि।
अब अहिलेको वर्तमान शिक्षा प्रणाली अनुसार चाहिँ अब यसै अनुसार यो त बाध्यता हो, जबसम्म त्यो परिवर्तन हुँदैन
हजुर, परिवर्तन नहुन्जेलसम्म त सर बाध्यता यही पढ्नु।
विद्यार्थीले यही पढ्नुपर्छ। तर यही पनि कसरी पढ्ने भन्ने चाहिँ सरको अहिलेको फाइन्डिङ हो।
हजुर
यसैलाई पनि कसरी पढ्ने र राम्रो अङ्क ल्याएर पास गर्ने, होइन?
सर, मैले अब यो शिक्षा प्रणालीलाई सुधार गर्नको लागि आमूल परिवर्तन हुनु पऱ्यो सर। शिक्षामा आमूल परिवर्तन, धेरै रकम खर्चिनु पऱ्यो। अरू अरूको रकम सबैभन्दा ठुलो भनेको त शिक्षा हो नि सर।
हो।
हजुरको अब शिक्षाले त के गरिदियो भन्दाखेरि अब सबैभन्दा पहिलो सम्पत्ति भनेको त हाम्रो स्वास्थ्य हो। स्वास्थ्यभन्दा पनि ठुलो शिक्षा रहेछ, किनकि हामीले स्वास्थ्य निरोगी बनाएर बाँच्न सिकाउनु पनि शिक्षा हो। अनि जीवनभन्दा ठुलो रहेछ एजुकेसन, शिक्षा त।
हो।
त्यसैले यस्तो अमूल्य चिज शिक्षा, यसले भोलि गएर हजुरको खालि एउटा जागिर मात्रै खुवाउँदैन रहेछ, यसले खालि टिचर मात्रै बनाउँदैन, यसले हजुरको खालि सरकारी अफिसको कर्मचारी मात्रै बनाउँदैन, खालि उच्च ओहदामा राख्दैन मात्रै राख्दैन रहेछ। यसले त के त मानवबाट महामानव पनि बनाउँदो रहेछ, भगवान् पनि बनाउँदो रहेछ एजुकेसन।
है?
हेर्नुहोस् गौतम बुद्ध, गौतम बुद्ध पनि मान्छेको बच्चा भयो।
हो।
गौतम बुद्धले कति मेहनत गर्नुभयो, त्याग गर्नुभयो, उनी रिसर्च गर्नुभयो, ध्यान गर्नुभयो, ध्यान गरेर ज्ञान प्राप्त गर्नुभयो, पाएको ज्ञान सबैतिर छर्नुभयो। हजुरको गौतम बुद्ध दरबारमै बस्नुभएको भए, राजकुमार भएर दरबारमै बस्नुभएको भए अहिले गौतम बुद्धको नाम सुन्नमा आउँदैन थियो।
हो हो।
गौतम बुद्धले दरबार छोडेर एउटा जोगी जस्तो एउटा पिपलका फेदमुनि गएर तपस्या गरेर रहनुभयो। उहाँले त्याग गर्नुभयो, त्यत्रो राजाको छोरा दुःख गरेर चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभयो, पाएको ज्ञानलाई चाहिँ फेरि अरूलाई बाँडिदिनु भयो।
सही सही।
अनि अरूको सोचमा परिवर्तन भयो, सोच परिवर्तन भएर उनीहरूको व्यवहार परिवर्तन भयो, अनि सुधार भयो, सबैलाई राम्रो भयो, सप्रिँदै गए।
अन्त्यमा नि सर।
जब बुद्धको मृत्यु भयो, बुद्धको मृत्यु भएपछि ठाउँ ठाउँमा शालिगहरू स्थापना भरे, इतिहासमा बुद्ध महामानव गौतम बुद्ध भनेर नाम छापियो भोलिपल्टैदेखि।
हो
अनि त्यसको लगतै पछि पहिला हामीले महामानव गौतम बुद्ध भनेर पढ्नुपर्छ, अहिले लर्ड बुद्ध, भगवान बुद्ध भनेर पढ्नुपर्छ।
हो।
र मैले नानी बाबुलाई सिकाउने कुरा पनि सर मैले यिनी कुराहरू, गौतम बुद्ध भगवान होइन, मानव हो। उहाँले असल सोचाइ लिएर राम्रो काम गर्नुभयो, अनि आउँदा नयाँ पुस्ताले हामीले उहाँलाई भगवान बनाएको।
राइट।
अब हजुरहरूले पनि यसरी नै असल सोचाइ लिएर चाहिँ राम्रो काम गर्नको लागि चाहिँ एजुकेसनको आवश्यक छ, शिक्षाको आवश्यक छ। यो शिक्षाले असल सोचाइ र राम्रो काम गराउँछ। असल सोचाइ र राम्रो काम भएपछि पछि आउँदा नयाँ पुस्ताले हामीलाई पनि महामानव बनाइदिनेछन्।
हो
हो, त्यस तरिकाले चाहिँ मैले उहाँहरूले बाबु नानीहरूलाई चाहिँ मैले ज्ञान दिइरहेको छु। अनि त्यसैले सर मैले यो जति पनि कुराहरू दिएको छु सर, मैले दिएको कुराहरूले चाहिँ उनीहरूलाई मात्र नभएर उनीहरूका बाबा मम्मीलाई पनि प्रेरणा मिलेको छ, मलाई फोन गरिरहेको छन् सर।
हो, म त्यहीँ आउन खोज्दै थिएँ सरलाई।
हजुर सर,
जस्तो मैले नि सर ठ्याक्कै आइपुग्नु भयो त्यसैमा, मेरो जिज्ञासा पनि लगभग त्यही थियो।
हजुर
अब सरले जस्तो विद्यार्थीलाई सेन्टरमा राखेर त थुप्रै लेख रचना लेखि पनि सक्नु भएको छ, मोटिभेट गर्दै पनि हुनुहुन्छ, विद्यार्थीहरूसँग तपाईँको इन्टरेक्सन पनि चलिराखेकै छ।
हजुर हजुर सर, हजुर सर,
अझै तपाईँले के पनि भनिराख्नु भएको छ भने विद्यार्थी मात्रै होइन, शिक्षकलाई पनि मोटिभेट गर्न जरुरी छ र टिचर्सहरूलाई पनि म मौका मिल्दा बेला बखतमा टिचर्सहरूलाई पनि त्यो किसिमको गाइडेन्स गर्छु भन्नुभयो, होइन?
हजुर सर, हजुर हजुर सर, टिचरलाई हजुर
एउटा विद्यार्थीको पढाइ लेखाइ राम्रो हुनुमा विद्यालय शिक्षक होइन, एउटा विद्यार्थी स्वयं हो, त्यसपछि अभिभावकको चाहिँ कतिको महत्त्वपूर्ण भूमिका हुन्छ?
हजुर सर, यसमा मैले हजुरलाई म एकदम राम्रो क्वेसन सोध्नुभयो सरले। हजुरको यो कक्षा कोठामा गुरु गुरुआमाको जति, जस्तै हामीले पठन पाठन पढाइमा ट्यालेन्ट बनाउनको लागि, विद्यार्थीलाई जान्ने बनाउनको लागि, ट्यालेन्ट बनाउनको लागि कक्षा कोठामा गुरु गुरुआमाको जति भूमिका छ, अभिभावकको पनि त्यत्तिकै भूमिका हुनुपर्छ। एक हातले ताली बज्दैन सर, ताली बज्न दुईटा हात चाहिन्छ। एक हातले ताली बज्दैन, ताली बज्न दुईटा हात चाहिन्छ। त्यस्तै विद्यार्थीलाई ट्यालेन्ट बनाउनको लागि पनि एक हातले सकिँदैन सर, दुई हातको जरुर छ। यसमा विद्यार्थीले ट्यालेन्ट बनाउन एक हात गुरु गुरुआमा भने अर्को हात अभिभावक हो। कक्षा कोठामा गुरु गुरुआमाको जति भूमिका छ, घरमा अभिभावकको पनि त्यतिकै भूमिका हुनुपर्छ सर।
कस्तो किसिमको भूमिका हुनुपर्छ?
भूमिका सर जस्तै अब विद्यार्थीलाई त सर मैले अब भूमिका भन्नाले अब तपाईँको अघि मैले अगाडि भनिसकेँ सर, 8 घन्टा निन्द्रामा बित्यो, 6 घन्टा विद्यालयमा बित्यो, 14 घन्टा बित्यो, अब 10 घन्टा रह्यो, 10 घन्टा त ऊ अभिभावकसँग रहन्छ, अभिभावकसँग रहन्छ।
अभिभावकको हकमा। राइट राइट।
अब 10 घन्टाको समय अभिभावकसँग, अब सुताइ उता 8 घन्टा छ हजुरको, तपाईँको उता सुत्ने टाइम 8 घन्टा भने त 18 घन्टा भनौँ, 6 घन्टा विद्यालय 18 घन्टा त घरमा बित्यो। अनि त्यो निन्द्राको समय पनि ऊ घरै रहन्छ र घरमा अभिभावकहरूले बढीभन्दा बढी निगरानी गर्नुपर्छ। टिचरको भन्दा डबल ड्युटी अभिभावकको आवश्यक छ सर। जब हजुरले पढाउनु स्कुलमा हजुरहरूले पढाउनु भयो, एक हप्ता पढाउनु हजुरहरूले पढाउनु भएको छ, अब एक हप्ता मात्र बिदा दिनुभयो र स्कुल आउँदाखेरि सोध्नुभयो भने पढाएको कुरा सबै घरमा खाइदिकन आउँछ विद्यार्थी धेरै जसो।
हो।
सर मैले यो रिसर्चमा पाएको कुरा है, पाएको कुरा हो। अनि त्यसैले हजुरले यो अभिभावकले के गर्नुपर्छ सर, मेरो सोचमा अभिभावकले घरमा के गर्नुपर्छ भन्दा मेरो सोचमा चाहिँ विद्यार्थीहरूलाई आफ्ना बाबु नानी बाबुहरूलाई चाहिँ पहिलो कुरामा चाहिँ अध्ययनमा लत बसाउने जिम्मेवारी चाहिँ अभिभावकको ठहर छ। अध्ययनमा लत बसाउने जिम्मेवारी जस्तै अब घरमा नानी बाबुहरूलाई असल संस्कार सिकाउने पनि अभिभावक नै हो। अब आमा नै पहिलो गुरु हो, आमाले तोते बोली फुटाएको छ बच्चाको। अनि त्यस्तै गरेर बाबा आमा अभिभावकले चाहिँ हजुरको यो घरमा अध्ययनमा लत बसाउने अनि बढी निगरानी गर्ने, यसका साथी सङ्गी कस्ता छन् बेला बेलामा स्कुलमा गएर बुझ्दै गर्ने, साथी सङ्गी कस्ता छन्, कति लिसन कुन सब्जेक्टको कति, अब बाबा मम्मीले त सबै पढाउन आउँदैन कतिलाई त, नआए पनि त नानी बाबु तिमीले पढ, यति हेर, यति गर, कति टाइम पढ्यौ, कति होमवर्क छ, कतिवटा बाँकी छ, कति छ अब गर्न बाँकी, कति अभिभावकले त्यति पनि भन्न पनि भ्याउनुहुन्न। स्कुल आयो गयो, स्कुल आयो गयो, विद्यार्थी आफ्नै सुरुमा मात्रै। अनि सर टिचरकै भरमा मात्रै त्यतिको बनिराखेको देखिएको छ, ताकि अभिभावकहरूले भ्याउनु पनि भएको छैन, आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हो।
त्यसैले आफ्नै काममा जतिसुकै आफ्नो काममा व्यस्त भए तापनि अभिभावकले चाहिँ हजुरको 1 घन्टा जति निगरानी गरेदेखि सर बालबच्चाहरूलाई, जस्तै अब नानी बाबुले के कति जान्यौ, कति गरेको छौ, होमवर्क कति छ, तिमीले रिड गरेर कतिसम्म, लु तिमीले चाहिँ 4 लिसनसम्म होमवर्क गराइ, 4 लिसनसम्म पढिसकेको छौ, यो रिड गरेर कति गर्यौ, 1 लिसन रिड गरेर भित्र स्टोर गरेको छ कि छैन, 2 को सक्यौ, 3 को सक्यौ, 4 को सक्यौ, यो दिमागमा स्टोर गरेको छ कि छैन बाबु, गरेको छैन, गरेको छैन भने यति चाहिँ गर है। अब पढ्नै आउँदैन भने पनि सोध्न सकिन्छ, अलिअलि त जानेको हुन्छ, जसले पनि आँखा देखेको हुन्छ। अनि यति सक है, यति सक है, गाइड त्यति त्यति गरिदिने, सबै सब्जेक्टको दिनदिनै अलिअलि गाइड गरिदिने, यो यति टाइम चाहिँ तिम्रो रिड गर्ने टाइम है, यति टाइम चाहिँ होमवर्क गर्ने टाइम है, यति टाइम चाहिँ कोचिङ ट्युसनको टाइम है तिम्रो बाबु, यसो चाहिँ गर्नु है बाबु। अब घरमा गाइड गर्दैदेखि हुन्थ्यो सर, गाइड नभएपछि के हुन्छ त सर? अनि विद्यार्थी बालबच्चा बाबा एकातिर, आमा एकातिर, बच्चा एकातिर, अनि बिना लगामको घोडा जस्तो सर मनमाने। अनि कति विद्यार्थीहरूले त सर होमवर्क पनि ए फोन गरेर होमवर्क गरेन पठाइदेऊ न फोटो खिचेर भन्छ, अनि मोबाइलमै व्यस्त सर। कति विद्यार्थी मोबाइलतिरै व्यस्त हुन्छ, कोही कता कोही कता सर। अनि सबभन्दा ठुलो हात भनेको बालबच्चालाई चाहिँ सपार्नको लागि सबभन्दा ठुलो पहिलो हात भनेको चाहिँ सर के त अभिभावक हो, हाम्रो बाबा मम्मी हो। बाबा मम्मीले चाहिँ एकदम बढीभन्दा बढी बालबच्चाको निगरानी गर्नु पर्यो, कहाँ हिँड्दैछ, के खाँदैछ, कसरी डुल्दैछ, साथीसँगै कस्ता छन्, के खाँदैछ, कहाँ हिँड्दैछ, कसरी हिँड्दैछ, साथीसँगै कस्ता छन्, अनि बिचबिचमा विद्यालयमा गएर सोध्ने, सर पढाइ कस्तो छ, कुन तरिकाले यसले पढ्दैछ, राम्रै पढ्दैछ कि नराम्रो छ पढाइ, यसरी बिचबिचमा निगरानी गर्ने, अनि प्रधानाध्यापकको राय सल्लाह सुझाव लिने, अनि आफूले आफ्ना बालबच्चाहरूलाई चाहिँ सुधार्नको लागि बेलुका फ्यामिली मिटिङ राख्ने, टाइम टाइममा नानी बाबुहरूलाई फ्यामिली मिटिङ राख्ने, अनि घरको वातावरण शान्त बनाइदिने, घरको वातावरण शान्त बनाइदिने, अनि शान्त बनाएर नानी बाबुले अनि सर कसैको त फ्यामिली मिटिङ वातावरण शान्त अनि पढ्ने कोठाको व्यवस्थापन गरिदिने, कोलाहल रहित कोठा हुने, बढी कोलाहल आवाज आइरहेको छ, अनि बालबालिका पढिरहेछ, बाबा मम्मीले मोबाइल टिभीहरू बन्द गरिदिने, छोराछोरीको अगाडि मोबाइल नहेरिदिने, छोराछोरी मोबाइल हेर्नै बाबा मम्मीलाई फिल्महरू के के हेर्नै मन लाग्यो भने छोराछोरीलाई ट्युसन पठाउने, कोचिङ ट्युसन स्कुल जाने, लुकेर हेरिदिने, छोराछोरीको आँखा अगाडि नहेरिदिने, आफूले छोराछोरीले मोबाइल नहेर भनेर सम्झाउन सजिलो हुन्छ, आफूले हेरिरहेछ भने छोराछोरीलाई भन्न अलिकति अप्ठ्यारो हुन्छ।
हो। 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 एकदम।
त्यसैले आफू नमुना भनेर चाहिँ देखायो भने उनीहरू पनि बाबा मम्मीले यसो गरेछ म पनि यसरी नै हिँड्नुपर्छ भन्ने सोच लिन्छन्। आफै लथालिङ्ग र भताभुङ्ग हिँड्यो भने छोराछोरीले पनि त्यही सिको लिन्छन् सर। फटा अरूले गरेको असल काम भन्दा आफ्ना बाबा मम्मीले गरेको खराब काम नै छोराछोरीले प्यारो लाग्छ सर। अरूले गरेको असल काम गर्दा आमा बाबा मम्मीले भनेको खराब काम नै छोराछोरीले प्यारो हुन्छ सर। अनि आफूले पनि त्यस्तै सिक्छ सर बच्चाले। र यी सब कुरालाई चाहिँ विचार पुर्याउनु पऱ्यो हाम्रा अभिभावकज्यूहरूले पनि सर भन्ने सोच लाग्छ सर मलाई त्यस।
धेरै राम्रो विषय सर, एकदम एकदम। जस्तो सर अब एउटा थप जिज्ञासा मेरो, लगभग अब हामी भलाकुसारीको उत्तरार्धमा आइसकेको छ, एकदम अन्तिममा।
हजुर होइन सर,
सरलाई पनि हतार छ, इटहरीबाट आउनु भएको छ। जस्तो तपाईँले विद्यार्थीहरूलाई मोटिभेट गर्ने तपाईँसँग कन्टेन्ट छ, तपाईँले त्यो दिइराख्नु भएको छ।
हजुर
टिचर्सहरूलाई पनि तपाईँ मोटिभेट गर्नुहुन्छ, त्यो कन्टेन्ट छ तपाईँसँग। प्यारेन्ट्स अभिभावकलाई पनि भेला गरेर त्यो किसिमको तपाईँले चाहिँ उहाँहरूलाई पनि एउटा चाहिँ मोटिभेट गर्ने तपाईँसँग त्यस्तो कुनै कन्टेन्ट छ? तपाईँले त्यो अभिभावकलाई पनि, किनभने तपाईँले क्लासमा अघि पनि गएर बच्चाहरूलाई मोटिभेट गर्नुभयो, अभिभावकको लागि चाहिँ तपाईँसँग के मेटेरियल?
छ सर। होइन सर, मैले हजुर सर अभिभावकको लागि छुट्टै छ सर। अभिभावकको बालबालिका बाबा मम्मीको छोराछोरीप्रति कर्तव्य र दायित्व भनेर मैले बुक नै लेखेको छु सर।
ए हो?
हजुर सर, ज्ञानोपदेश बालबालिकाप्रति मैले त्यहाँ लेखेको छ, अभिभावक छोराछोरीहरूलाई बनाउन हुन्न निच्चा, बनाऊ आकाशभन्दा फराकिला, समुद्रभन्दा गहिरा र बनाऊ समुद्रभन्दा गहिरा र महासागरभन्दा उच्च।
ए अँ अँ अँ
मैले त्यहाँ एउटा सानो ऊ नै दिएको छु सर, मैले एउटा छोटो कविता जस्तो लेखेको छु।
अँ
अनि बालबालिका छोराछोरी अभिभावकको आफ्नो बालबालिकाप्रति कर्तव्य भनेर दिएको छ, अभिभावकलाई निर्देशन भनेर त्यहाँ लेखेको छु सर मैले त्यो ज्ञानोपदेशमा।
अँ अँ ए अँ
अनि त्यो ज्ञानोपदेश पुस्तकमा अनि विद्यार्थीहरू अभिभावकलाई छोराछोरीप्रति आफ्नो छोराछोरीप्रति कर्तव्य, अब छोराछोरीप्रति कर्तव्य पुरा गर्नको लागि अभिभावकले सर आफ्नो दायित्व कसरी पुरा गर्ने भन्ने बारेमा मैले योभन्दा अगाडि पनि तपाईँको पूर्वका विद्यालयहरूमा अनि तपाईँको मैले यहाँ खनारतिर पनि एक दुईवटा स्कुलतिर मैले अभिभावक भेला गराउनु भयो, मैले मोटिभेसन दिएँ।
अँ
अनि टिचरहरूलाई पनि अभिभावकहरूले मेरो छोराछोरी जान्दैन, कमजोर भयो, फलाना मास्टरले पढाएनछ भनेर हकार्नु भयो अरे कुनै कुनै स्कुलमा।
अँ हो
अनि टिचरले मलाई सम्झाइदिनु सर अभिभावकलाई भनेर बोलाउनु भएको थियो।
हो हो
अनि अभिभावकको कर्तव्य कतिसम्म हुन्छ भनेर उहाँहरूलाई सम्झाएँ। अनि उहाँहरूले भन्नुभयो सर म त चुकेछौँ, हामी त धेरै चुकेछौँ, आफ्नो कर्तव्य बिर्सेर सरलाई मात्रै गाली गर्दा रहेछौँ भनेर उहाँहरूले भन्नुभयो।
अँ अँ
अनि आफ्नो अधिकार, अब अभिभावकको कर्तव्य यति यति हुन्छ, शिक्षकको यति यति हुन्छ। शिक्षक भनेको एउटा बाटो देखाइदिने व्यक्ति हो।
अँ
जस्तै हजुरले चाहिँ मलाई धरान जाने बाटो सोध्नुभयो भने हजुरलाई हातमा अठ्याएर म धरान पुर्याइदिन सक्दिनँ, हजुरलाई म बाटो देखाइदिन्छु, बाटो सोध्दै खोज्दै पुग्ने काम त हजुरको हो, मेरो होइन।
अँ हो
बिचबिचमा बाटो अल्मलिनु भने हजुरले फेरि मलाई बाटो सोध्नुहुन्छ। त्यस्तै अब टिचर भनेको एउटा बाटो देखाइदिने व्यक्ति, विद्यार्थी भनेको एउटा अपरिचित ठाउँको बटुवा, उसले बाटो देखेको हुँदैन सर, अपरिचित ठाउँको।
राइट। हो।
त्यसरी टिचर भनेको बाटो देखाइदिने व्यक्ति हो। जस्तै अब टिचरले एउटा हिसाब सिकाइदिनुहुन्छ है, बुझ्यौ नानी बाबु बुझेँ, र एउटा बुझेपछि यही अनुसार 20वटा मिल्छ, भोलि 20वटा गरेर ल्याऊ भन्नुहुन्छ। त्यो एउटा हिसाब सिकाएको चाहिँ सर बाटो देखाएको।
अँ राइट।
अनि भोलि 20वटा होमवर्क गरेर ल्याऊ भन्नुहुन्छ, त्यो 20वटा होमवर्क गर्ने चाहिँ उसको भोलि गन्तव्य स्थानसम्म पुग्ने काम हो। त्यो पुग्नको लागि त बाटो पहिल्याउनु पऱ्यो नि सर।
हो।
कक्षामा उसले अगाडिको दिन कक्षामा टिचरले पढाएको राम्ररी बुझेको छ भने त्यो बाटो पहिल्याएर पुग्न सक्छ, बुझेको छैन पुग्न सक्दैन। त्यसैले टिचरको काम भनेको बाटो देखाइदिने हो। बाटो देखाउँदा टिचरले त्यस्तो तरिकाले देखाउनुहुन्छ कि उहाँहरूले चाहिँ एकदम तालिम प्राप्त शिक्षकले एकदम विद्यार्थीहरूले बुझ्ने तरिकाले विद्यार्थीको भावना के हो, कुन तरिकाले चलिरहेछ, कसरी हिँडिरहेछ, यसको भित्री उसलाई उठाउनुहुन्छ, सोध्नुहुन्छ बेला बेलामा होइन, उसको पारिवारिक वातावरण कस्तो छ, पारिवारिक वातावरणले पो यसलाई चाहिँ पढाइमा असर पारिरहेको छ कि, यसको तपाईँको सामाजिक वातावरणले असर पारिरहेको छ कि, यीभित्रका साथीभाइको कारणले पो यसलाई पढाइमा असर पारिरहेको छ कि, अर्थात् उसको पारिवारिक, व्यक्तिगत, सामाजिक यिनीहरू सम्पूर्ण कुराहरूले चाहिँ कुनबाट असर पारेछ, उनीहरूलाई निलो भइरहेछ, निदाउरो भइरहेछ, कक्षामा बसिरहेछ, पिरपरे जस्तो छ भने कक्षा शिक्षकलाई उठाएर बिचमा सोधेर यसको समस्याको समाधान गर्न सक्नुहुन्छ टिचरले एकातिर यता भने, अर्कोतिर अभिभावकले आफ्नो छोराछोरी अभिभावकको छोराछोरीप्रति कर्तव्य पुरा गर्नको लागि चाहिँ मुख्य रूपमा मुख्य दायित्व खालि फी तिरेर मात्रै हुँदैन रहेछ सर, खालि स्कुल भर्ना गरेर मात्रै हुँदैन रहेछ सर। उनीहरूले त के गर्नुपर्दो रहेछ त अभिभावकज्यूहरूले भने बेला बेलामा छोराछोरीको साथीसँगी कस्तो छ निगरानी गर्ने, स्कुल जाने, कुन होटलमा उसले खाजाहरू खान्छ त्यो होटलको व्यक्तिलाई सोध्ने, के के खाजा खान्छ, कस्तो कस्तो खान्छ, चुरोटहरू पनि खाइरहेको छ कि यसले, फाल्टु अरू अरू चिज पनि खान्छ कि, ठाउँ ठाउँमा निगरानी गर्ने। अनि त्यस्तै गरेर चाहिँ साथीसँगी कस्ता छन्, को छ यसको साथी, अब साथी फलानु छ, त्यो साथी राम्रो छ, असल छ कि खराब छ त्यो बुझ्ने, अब खराब छ भने त्यसलाई असल बनाउने सरसल्लाह दिएर, असल पनि बनिएन भने त्यो साथी त्याग्न लगाएर अरू नै साथी बनाउने। र हामी पढाइमा कमजोर हुने चारवटा कारण छन्। एक नम्बरमा मोबाइल तथा टिभी, मोबाइल तथा टिभीबाट बन्देज गराउने त्यो अभिभावकले, घरमा निगरानी अभिभावक हो त्यो।
हो।
अनि हजुरको अर्को खराब सङ्गत, खराब सङ्गत पनि अभिभावकले गर्ने, असल या खराब। अनि अल्छी गर्ने बानी, अब अल्छी गर्ने बानी पनि अभिभावककै जिम्मा हो, उसलाई जाँगरिलो कसरी बनाउने। अनि त्यस्तै गरेर तपाईँको पारिवारिक तथा व्यक्तिगत मनमुटाव, यी चारवटा कुरा अभिभावकको जिम्मामा पर्यो सर, चारवटा जिम्मा। र यस यो चारवटा जिम्मा खालि अभिभावकको मात्रै होइन, यसलाई बिचबिचमा शिक्षक टिचरले पनि उनीहरूलाई चाहिँ यस चारवटा कुरालाई चाहिँ सघाउ पुर्याउनुहुन्छ। र अब अभिभावक, विद्यार्थी अनि हजुरको शिक्षक, यी तिनैको तालमेलले एउटा कुशल र दक्ष विद्यार्थी उत्पादन हुन सक्छ सर। एउटाको बलले मात्रै समस्या छ सर, टिचरको मात्रैले समस्या छ, अभिभावकले मात्रै समस्या छ, विद्यार्थीले मात्रै।
Alright.
यी तिनटै पाङ्रा एकजुट भयो भने सर एउटा मजबुत पिलर भनेर चाहिँ, मजबुत खम्बा भनेर चाहिँ अडिन्छ सर। अनि उद्देश्य पुरा हुन्छ, पढाइकोमा उच्च सफलता प्राप्त गर्ने उद्देश्य पूर्ण रूपमा सफल हुन्छ। र त्यसैले सर अभिभावकको यति दायित्व छ सर, अभिभावकको जति टिचरको छ, जति कक्षा कोठामा शिक्षकको दायित्व हुन्छ पठन पाठनमा, त्यतिकै अभिभावकको घरमा पनि त्यतिकै दायित्व रहेको छ। र अभिभावकले धेरै समय नसके पनि, धेरै समय नसके पनि छोराछोरी के खाँदैछ, के हिँड्दैछ, कसरी बोल्दैछ, कसरी चल्दैछ, साथीसँगै के छन्, कस्ता साथीहरू छन्, कहाँ खान्छ, के खान्छ, मेरो छोरो राम्रो छ भन्छ सर, आनन्द भयो। तपाईँको भित्रभित्र पुगिसकेको हुन्छ, जेलमा पुगेपछि थाहा हुन्छ छोरो राम्रो छ, एकदम इमान्दार छ, राम्रो छ, भला आदमी छ भन्छ। भरे सर नसहरू सुई हाल्छ भित्रभित्र, तपाईँको पक्षमा थाहा हुँदैन, बनाउँदैन त्यो बाहिर भित्रभित्र। त्यस्तो धेरै उदाहरणहरू त्यो रिसर्च गर्दा मैले पाएको छु सर। अनि पछि अन्तिममा तपाईँको त्यत्तिकै जेलमा पुगेपछि मात्रै त्यस पछाडि यस्तो बिग्रेको रहेछ यसरी भनेर थाहा हुन्छ सर। र अभिभावकले त्यो थाहा नै हुँदैन। मादक पदार्थको लतमा फसेको कसरी थाहा पाउने, अनि मादक पदार्थको लतमा कसरी फस्दैछ, फसेको कसरी थाहा पाउने, फसे जस्तो देखिँदैन सर, तर भित्रभित्र फसिराखेको हुन्छ। अनि धुम्रपानको लतमा कसरी फसेको छ कसरी थाहा पाउने, यी कुराहरू सम्पूर्ण निगरानीका कुरा हुन्। यो अभिभावकबाट सम्भव छ। जति कक्षा कोठामा गुरु गुरुआमाले भूमिका खेल्नुहुन्छ एउटा विद्यार्थी ट्यालेन्ट बनाउन, घरमा अभिभावकको पनि त्यत्तिकै भूमिका हुन्छ। र अभिभावक र टिचरको मिलेमतोले सम्भव छ सर। जस्तो विद्यार्थी बनाउन चाहे त्यस्तै बनाउन सकिन्छ सर।
आदरणीय दर्शकवृन्द, हामीमाझ आजको गेस्ट खगेन्द्र बहादुर अधिकारीजी हुनुहुन्छ र उहाँले आज बडो राम्रो विचारहरू प्रस्तुत गर्नुभएको छ। आज हामी अलिक हतारमा पनि छौँ, तर यो एकदम छोटो भलाकुसारी हामीले बस्ने निर्णय गऱ्यौँ, किनभने उहाँ इटलीबाट आउनुभएको थियो र एउटा जमघा भेट पनि भयो र यो मौकालाई हामीले गुमाउनु हुन्न भन्ने सोचेर चाहिँ हामीले उहाँसँग 20 मिनट समय मागेर हामी यहाँ भलाकुसारी गर्दैछौँ। लगभग हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। अब लगभग अहिलेसम्मको भलाकुसारीबाट हाम्रो सम्पूर्ण भ्युवर्सहरूले, हाम्रो जसले हामीलाई हेर्नुहुन्छ युट्युबमा, लगभग तपाईँहरूले बुझ्नुभयो एउटा बालबालिका, एउटा स्टुडेन्ट्स, एउटा विद्यार्थीको भलाइको लागि त्यो विद्यार्थीलाई हामीले कसरी एउटा सक्षम विद्यार्थी बनाउन सक्छौँ भन्नको लागि चाहिँ उहाँले आफ्नो लगभग जीवन एउटा समर्पित गरेर उहाँ यसमै लाग्नु भएको छ। उहाँले आफ्नो एउटा सृजनशीलता, आफ्नो अध्ययन, उहाँको आफ्नै रिसर्चबाट उहाँले चाहिँ गरेका फाइन्डिङ्सहरूलाई चाहिँ उहाँले विभिन्न स्कुलमा पुगेर आफै पर्सनली व्यक्तिगत रूपमा त्यहाँ पुगेर विद्यालयहरूमा भिजिट गरेर त्यहाँका विद्यार्थीहरूलाई आफ्ना ज्ञानहरू उहाँले बाँड्दै हुनुहुन्छ। यो उहाँको महान कार्यले हामी सबैले चाहिँ एउटा सम्मान गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र त्यसै गरी विभिन्न विद्यालयका सञ्चालक ज्यूहरूले यदि हामीले हेर्दै हुनुहुन्छ, विद्यार्थीहरूले हामीले हेर्दै हुनुहुन्छ, अभिभावकहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि तपाईँका विद्यालयमा यदि आफ्ना विद्यार्थीहरूलाई यस्तै किसिमले चाहिँ मोटिभेट गर्नुपर्नेछ भन्ने तपाईँले आवश्यकता ठान्नु भएको छ भनेदेखि हाम्रो खगेन्द्र सरलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हामीले स्क्रिनमा पनि हामीले राखिदिनेछौँ, उहाँको व्यक्तिगत सम्पर्क नम्बर। त्यो सम्पर्क नम्बरबाट पनि तपाईँहरूले चाहिँ उहाँलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर समय अनुकूल मिलाएर आफ्नो विद्यालयमा भ्रमण गराएर विद्यार्थीहरूसँग इन्टरेक्सन गराउन सक्नुहुन्छ। त्यसै गरी त्यति मात्र नभएर उहाँले अघि भन्नुभयो चाहिँ यदि आवश्यक परेको खण्डमा तपाईँका अभिभावकहरूका पनि समस्याहरू हुन सक्छन्, अभिभावक भेला गराएर अभिभावकहरूसँग पनि उहाँलाई चाहिँ एउटा एक किसिमको अन्तर्क्रिया कार्यक्रममा उहाँलाई सहभागी गराउन सक्नुहुन्छ। उहाँसँग थुप्रै राम्रा विचारहरू, सोलुसन भन्न चाहन्छु म, त्यो छ। यति कुराहरू भन्न चाहेँ। ए यति भन्दै अन्त्यमा अब हाम्रो खगेन्द्र सरबाटै अन्त्यमा सरले चाहिँ
ल, अन्तमा हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा अन्तमा नमस्कार गरेर बिदाई माग्दै हाम्रा महेश सरले मलाई यहाँ केही कुरा बोल्न मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले पनि कुनै नानी बाबुहरू बिग्रिरहेका छन्, पढाइतिर ध्यान दिइरहेका छैनन्, पढाइमा कमजोर छन्, बाबा मम्मीले भनेको टेर्दैनन्, मान्दैनन् र अभिभावकहरूलाई पनि तपाईँहरूले पनि केही राय सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने म हजुरहरूलाई निःशुल्क रूपमा सेवा दिन तयार छु र हजुरहरूले सम्पर्क राखिदिनु होला। र मैले जुन तपाईँलाई धेरै विद्यार्थीका समस्याहरू मैले समाधान गरिरहेको छु र अभिभावकका पनि समस्याको समाधान गरेको छु र त्यतिकै शिक्षकहरूलाई पनि मैले कुनै कुनै विद्यालयमा तालिमहरू दिइरहेको छु। र अन्तमा हजुरहरूले सबैले मेरा जति पनि भनाइहरू छन्, मेरा भनाइमा कुनै भुल गल्ती त्रुटि भएको छ भने त्यसमा क्षमा प्रार्थी छु, माफ दिनुहोला र भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।